नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत दुई पटक राष्ट्रपति भइसकेकी विद्या भण्डारी फेरि एमालेमा सक्रिय हुने घोषणा गरेपछि एमालेभित्र जुन किसिमको कम्पन पैदा भएको छ, त्यसमाथि पनि अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसले नराम्रोसँग पिरोलेको सङ्केत गएको असार 14 गते मदन भण्डारीको जन्मोत्सवको अवसर पारेर गरिएको कार्यक्रममा जसरी केपी ओली प्रस्तुत हुनुभयो र त्यसपछि विद्या भण्डारीका भनाइहरू आए, यो कुराले त्यहाँ असहज छ भन्ने देखिन्छ। कतिपयले यसलाई नाटक पनि भनेका छन्। वास्तवमा ओली र विद्या भण्डारीको झगडा नाटक हो अथवा सत्य हो, के का लागि उनीहरू यो गर्दैछन्? सम्पूर्ण वाम एक ठाउँमा ल्याउने उद्देश्यका साथ विद्या भण्डारीको यो पहल कदमी हो अथवा स्वार्थको राजनीति हो? दुई पटक राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा फर्किनुको पछाडिको तात्पर्य के हुन सक्छ? के साँच्चीकै मदन भण्डारीको सपना पुरा गर्नका लागि हो अथवा अरू केही छ? आजको चुरो कुरोको चुरो बहसमा ऊ बेलामा मदन भण्डारीसँग आम्ने सामने अवस्थामा गनिनुहुने पर्नुहुने नेकपा मालेका महासचिव सीपी मैनाली, जो मदन भण्डारीभन्दा अगाडि नै मालेको महासचिव भइसक्नु भएको थियो र पछि उहाँको नौलो जनवाद र मदन भण्डारीको बहुदलीय जनवादको पार्टीभित्रको टकराव थियो। तर हामी सुन्छौँ मदन भण्डारीले फरक मत हुँदा हुँदै पनि सीपी मैनाली जस्तो व्यक्तिलाई पार्टीको सम्पत्ति ठानेर उहाँले चाहिँ कहिले पनि पार्टीमा विवाद आउने स्थिति सिर्जना गर्नु भएन भन्नेको सुन्छौँ। वास्तविकता के हो सीपी मैनालीकै मुखबाट सुनौला। उहाँले सीपी मैनालीलाई 48 सालमा संसदीय दलको उपनेता बनाउनु भयो भन्ने चर्चा पनि छ, आफ्नो कमिटीमा महत्त्वपूर्ण ठाउँमा राख्नुभयो भन्ने पनि छ, बाहिर चर्चा यो छ। तर अहिले नेकपा एमाले भित्र यो स्थितिको नेता भएन। एमाले साँच्चीकै भन्ने हो भने केपी ओलीको नेतृत्वमा आइसकेपछि एउटा सङ्कीर्ण र उटपट्याङ अवस्थामा पुग्यो भन्छन्। के हो आजको चुरो कुरोको चुरो बहसमा मूलत यो विषयमा हामी स्वयं नेकपा मालेका महासचिव सीपी मैनालीबाट जान्ने प्रयास गर्नेछौँ। सँगै समसामयिक विषय त छँदैछ, त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा भने, मैले जे थाहा पाएको थिएँ जानेको थिएँ, अब त्यो सत्य भने अथवा गलत भने यहाँले नै त्यसलाई सम्बोधन गर्नुहोला।
हजुर,
तर पहिलो कुरा, मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी दुई पटक यो मुलुकको राष्ट्रपति हुनुभयो। हुन त उहाँको पनि राजनीतिक योगदान थियो होला, त्यसमाथि मदन भण्डारीको श्रीमती भएपछि त्यहाँसम्म पुग्नु होला, त्यो पनि अलिकति प्लस पोइन्ट भयो होला। दुई पटक राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीतिमा फर्किन उहाँले एमालेको सदस्यता नवीकरण गरेको कुरा सार्वजनिक गर्नुभयो। अब चाँडै सरकारी सेवा सुविधा उहाँले त्याग गरेको घोषणा गर्नुभएको छ, त्यो पनि बाहिर आउनेछ। यहाँलाई विद्या भण्डारीको यो सक्रिय राजनीतिमा जुन पुनरागमन छ, यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
बहुत धन्यवाद। यो बडो सामयिक कुरा पनि हो। अब लेफ्ट मुभमेन्टमा यसको एउटा महत्त्वपूर्ण छाप पर्नेछ।
हजुर
अब सबभन्दा पहिले तपाईँको प्रश्नका दुई पाटो भनौँ।
हजुर
जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब म फेरि पार्टी सदस्य भएँ, म सदस्यको हिसाबले नै पार्टीमा क्रियाशील हुन्छु भन्ने जुन घोषणा मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रमको मञ्चबाट बोल्नुभयो, होइन? यो एउटा महत्त्वपूर्ण घटना हो। अब राष्ट्रपति पदमा बसिसकेको मान्छे यसरी आउनुहुन्थ्यो कि हुँदैन पछि चर्चा गरौँला, होइन? त्यसको बेग्लै सकारात्मक नकारात्मक पक्षहरू होलान्। यो वास्तवमा उहाँले जुन ढङ्गले राजनीतिमा प्रवेश गर्ने र सक्रिय राजनीति गर्ने भन्ने जुन घोषणा गर्नुभयो, यो एक किसिमले लामो समयसम्म उहाँकै वक्तव्यलाई सुन्ने हो भने पनि पार्टीभित्रका बाहिरका काठमाडौँका मुफसलका मानिसहरूका रायहरू सुनेर र उहाँले जे जस्तो ढङ्गले देशप्रति चिन्ता गरेको होला, अब त्यो चिन्तालाई सम्बोधन गर्नुको निम्ति आउनुपर्ने आवश्यकता, सक्रिय हुनुपर्ने आवश्यकता महसुस गरेर यो घोषणा गरेको होला, हुनुपर्छ उहाँको अभिव्यक्ति सुन्दाखेरि। र यो एकदम वास्तवमा एउटा एमाले भित्र एउटा ठुलो ठुलो परिघटना हो क्या, यो एकदम ठुलो परिघटना हो। र योभन्दा अगाडि केही समय अगाडि अध्यक्ष, पार्टीका अध्यक्ष एवं सरकारका प्रधानमन्त्री ओलीसँग उहाँको 2-3 घन्टै लामो कुरा भयो भनिन्छ। त्यो कुरालाई तत्काल त्यो सौहार्दपूर्ण सुमधुर वार्ता भयो भनिए पनि पछि बुझ्दाखेरि कुरा मिलेन भन्ने पनि बाहिर आयो सार्वजनिक क्षेत्रमा पनि, कि मदन विद्या भण्डारीले अब आफू सक्रिय राजनीतिमा आउने, अब त्यसमा आफूलाई सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्री अध्यक्ष ओलीसँग प्रस्ताव कुरा राखेको र केपी ओलीले आफैलाई पार्टी नेतामा तपाईँले नै सहयोग गर्नुहोस् भनेको भन्ने जस्ता कुराहरू पनि नआएका होइनन्।
हो,
यति हुँदा हुँदै पनि उहाँले अब सकभर केपी ओलीकै उपस्थितिमा भनौँ भन्ने सोचको साथमा त्यो कार्यक्रम आयोजना भएको थियो। तर त्यही साँझ अब स्पेनतर्फ जानुपर्ने कार्यक्रम भएको कुरा अघि सार्दै अब त्यो कार्यक्रमको पहिलो वक्ताको रूपमा नि प्रधानमन्त्रीले बोलेर पछि दुईजनाले बोल्ने, पूर्व राष्ट्रपति ईश्वर पोखरेल उपाध्यक्षले बोल्ने कुरा सुन्न नसक्ने भनेर उहाँ निस्किनुभयो।
ओली त सुन्दै नसुनेर हिँडिहाल्यो।
र त्यहाँ चाहिँ निस्किने क्रममा पनि उहाँहरूको कुरा सुनेकै हुन्, उहाँले राम्रै बोल्नुहुन्छ,
के बोल्नुहुन्छ मलाई थाहा छ, कुनै बम पड्किने होला छैन,
मलाई थाहा छ छैन भनेर उहाँले जानुभयो। तर उहाँले कुनै बम पड्किनेवाला छैन, अस्वाभाविक हुन्न भने पनि पूर्व राष्ट्रपतिका कुरा र त्यसपछि उपाध्यक्ष ईश्वर पोखरेलका कुराहरू चाहिँ केही केही आवाज दिने कुराहरू पनि थिए, बमै नभने पनि आवाज दिने कुराहरू थिए।
बम पड्किने नै थिए,
त्यसले चाहिँ शान्त बनाएर स्थितिलाई तरङ्गित गरिदियो होइन। कमसेकम पोखरीमा ढुङ्गो हानियो, आवाज आयो होइन, बमै नपड्के पनि आवाज आयो। त्यसले एमाले भित्र एउटा तरङ्ग ल्याएको संसार जगतलाई पनि थाहा छ, त्यसबाट हामी पनि जानकारी बनेका छौँ। अब त्यहाँ यो वास्तवमा सिधै त्यहाँ प्रवेश गरेर विद्या भण्डारीले फेरि त्यहाँ तल्लो तहमादेखि काम सुरु गर्नको लागि प्रवेश गरेको होइन भन्ने कुरा पनि चर्चा परिचर्चाले पुष्टि गर्छ कि उहाँ यसरी आउनुको माने के हो भने अब आउने महाधिवेशनबाट अध्यक्ष पदको निम्ति कन्टेस्ट गर्ने, त्यही नै उद्देश्यको निम्ति नै आएको
त्यही नै हो। तर उहाँले म अध्यक्षको महत्त्वाकांक्षी होइन भनेर भन्नुभएको छ।
होइन। त्यो पछि डेभलपमेन्ट के हुन्छ, आन्तरिक सङ्घर्षले आकाङ्क्षालाई कहाँ कति बढ्न दिन्छ, कति त्यसलाई रोक्छ, त्यो पछिको पनि कुरा होला।
हजुर
तर के भने त्यो आउनुको अर्थ भनेको त्यो हो र यो कुरो चाहिँ अध्यक्ष केपी ओलीले पनि बुझेको हो र उनका सहयोगी समर्थक हितचिन्तकहरूले पनि बुझेकै कुरा हो।
हजुर
र यसरी पूर्व राष्ट्रपतिले पार्टीमा सक्रिय हुन चाहनुको अर्थ त्यसको नेतृत्व लिन चाहनु नै हो भन्ने अर्थ चाहिँ कमसेकम एमाले वृत्तमा छ।
हजुर,
अब टेक्निकल्ली कसले के भन्छन् होइन, केपी ओलीले के भन्ने, विद्या भण्डारीले के भन्नुहुन्छ, त्यो ट्याक्टिकल्ली भनाइका कुराहरू हुन्। तर मूलत के भने नेतृत्व आउने हो र कार्यकर्ता पङ्क्तिभित्र त्यहाँ केपी ओलीले त्यो यो अगाडि पनि अब 20-25 वर्ष मैले नै चलाउँछु, आँखा कसैले नलगाए हुन्छ भन्ने, अब उहाँले यो वक्तव्यपछि उनका कति निकटका मान्छेहरूले तेस्रो पटक पनि केपी ओली नै अध्यक्ष बन्नुहुन्छ भनेर उहाँले खुलेरै
विधान संशोधन गरेर भए पनि 70 वर्षको हदबन्दी छ नि त त्यहाँ त।
त्यसलाई हटाएर भए पनि केपी ओली नै अध्यक्ष आउनुहुन्छ भन्ने कुरा केपी ओली पक्षका अरू कतिपय कार्यकर्ताले मुखरित ढङ्गले नै पनि भनेका छन् होइन। यस्तो भएकोले अब यो सामान्य प्रवेश नभएर नेतृत्वकै निम्ति प्रवेश हो होइन, अध्यक्ष हुनकै निम्ति प्रवेश हो। र पार्टीभित्र भनौँ विगत जब उनी अध्यक्ष भएर आएपछि त्यसमा पनि प्रधानमन्त्री पनि हुँदै आइसकेपछि उनले अब देशको राष्ट्रिय राजनीतिमा पनि धेरै विवादित कुराहरू गरे, त्यतापट्टि नजाउँ। भित्रकै कुरा गर्ने हो भने पनि त्यहाँभित्र उनको भनौँ न एक किसिमले एक छत्र नेतृत्व उनले कायम
उनको विरोध गर्नेहरूलाई त उनले पार्टीबाटै निकालिदिए।
र विरोध गर्नेहरूको मुख बन्द गरेर राख्ने, मुख बन्द नगर्नेहरूलाई निकालिदिने, अब कसैलाई निकालेर फिर्ता लिने, कसैलाई निकालेर जसले बाहिर गएर पनि निरन्तर आफ्नो अडान कायम राखे उनलाई आउनै नदिने जस्ता कामहरू उनले अनगिन्ती गरेको हुनाले केपी ओलीलाई तिनका पक्षधरहरूले केपीलाई आफ्ना संरक्षक बा भने पनि समग्र पार्टीको निम्ति उनी न त एउटा जिम्मेदार नेता बन्न सके, न त बा बन्ने त टाढाको कुरा हो, होइन, न त सिङ्गो सबै पार्टीको निम्ति उत्तिकै स्नेह प्रदान गर्ने, उत्तिकै गाइडेन्स प्रदान गर्ने नेता बन्न सके।
समग्र पार्टीको बा बन्न सकेनन्।
अब केही भनौँ न, अब अति निकट मान्छे, अति उत्साहितहरूको मात्रै उनी बा बने, सबैको बा बन्ने त प्रश्नै रहेन। र त्यहाँ कसैले पनि उनको विपक्षमा चाहिँ आवाज उठाउने, अब उनको नेतृत्वलाई चुनौती दिने त टाढाको कुरा, उनको गलत कुराहरूको पनि खण्डन गर्ने कसैको पनि आँट भएन, होइन। त्यही पछिल्लो पटक होइन, अब भीम रावललाई नै निकाल्दा दुईवटा बिन्दा पाण्डे र उषा किरणलाई नै निकाल्दाखेरि पनि कसैले चुइकै बोलेन त्यहाँ, होइन, बोल्नुपर्ने स्थिति हो, कसैले बोल्न सकेन।
उषा किरण तिमी बोले पनि अब साउती गरेर बोल्नुपर्ने। यो यहीँनिर रोकेँ मैले यहाँलाई। जस्तो यो उनको पहिलेदेखिको स्वभाव यस्तै हो कि जस्तो यहाँसँग एउटै जिल्ला पनि भयो, एउटै कमिटीमा बसेर पनि यहाँहरूले काम गर्नुभयो, यहाँ सचिव हुँदा, झापाको सचिव हुँदा तपाईँकै कमिटीमा बसेर काम गरे होइन ओलीले।
हो
यो पहिलेदेखि यस्तै हो कि केपी ओलीको तानाशाह शैली, अलिकति हिटलरी शैली अनि अलिकति मजाक गर्ने शैली यो पछि थपिया हो, यो मैले यहाँ जोडिहालेँ।
होइन, अब त यो हाँगो आयो त्यतापट्टि छोटै थोरै भनौँ। उनी त्यस बेला झापामा हामीले पूर्वकोशी प्रान्तीय कमिटीको नीतिबाट अलगिएर अब सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने नीति लिएपछिको पहिलो सचिव चाहिँ आरके मैनाली उहाँ हुनुहुन्थ्यो।
हजुर।
अब यो 27 सालको चैत महिनातिरको कुरा हो। उहाँ आरके सचिव हुनुभयो अनि 28 सालमा जेठतिर त्यसको पहिलो एक्सन भयो। केपी ओली त धेरै पछि मात्रै जिल्ला कमिटीमा सामेल भएका हुन्। उनी मलाई लाग्छ कि यो 28 सालको फागुनतिर मात्रै उनी पार्टीको जिल्ला कमिटी सदस्य बने। त्योभन्दा उनी त्यो चारपाने इलाका कमिटीको उनी सदस्य थिए। पछि प्रेम ओली सचिव थिए र पछि उनी सायद उपसचिव पनि भएका थिए। त्यसबेला मसँग पनि उनको कुरा भएपछि मैले नै जिल्ला कमिटीमा केपी ओलीलाई पनि राखौँ भन्ने प्रस्ताव मैले नै गरेको हुँ र मेरै प्रस्तावमा उनी 28 सालको त्यही फागुनतिर हुनुपर्छ उनी जिल्ला कमिटीमा सामेल भएका हुन्।
ए यहाँकै प्रस्तावमा।
त्यसले गर्दा त्यहाँ उनका अब मानिस अब भनौँ अब गफ गर्ने एउटा उत्साहित ढङ्गले अब अरू अरू कुराहरूलाई तिखो ढङ्गले खण्डन गर्ने प्रवृत्ति त नरहेको होइन, होइन। तर पनि अब उनी नेतृत्वमै नआएको हुनाले उनले कस्तो गर्थे भन्ने कुरा त भन्न सकिन्न। तर तलको कमिटीका साथीहरूले के महसुस गर्थे उनी उपसचिव हुँदा त्यो पनि म भन्न सक्दिनँ। तर उनका कैयौँ कुराहरू थिए त्यस बेला जुन ठाउँमा थिए त्यो
त्यति बेला पनि अहिले जस्तै जाल झेल तिगडम नै थियो उहाँको,
होइन, उनका यी कुराहरूको प्रारम्भिक रूपहरू त्यस बेला पनि थिए। जस्तो कि भनौँ हाँगो हालेरै आइहाल्यो। उनी चारपानेमा शहीद कमरेड रामनाथ दाहालको घर थियो। अब त्यो घरमा उनीको भुँडे सिमलमा बिरिम पश्चिमपट्टिको खोला किनारमा एउटा सानो गाउँ थियो। त्यहाँ उहाँको काकाको घर पनि थियो, उहाँको आमा पनि त्यहाँ बस्नुहुन्थ्यो। अब त्यहाँ पनि म धेरैचोटि गोलीको घर त्यही हो र भनौँ न त्यो अवधिमा 50औँ पटक म उहाँको घरमा बसेको छु, हजुरआमासँग अरू नानीहरूसँग त्यहाँ हामी बसेको थियो।
ओलीको घर त्यहीँ थियो
एक त एकान्त थियो, हामीलाई भूमिगत भए पनि अब त्यहाँ मान्छे चिन्दैन थिए, हामी त्यहाँ बस्दा हामी स्वतन्त्र फिल हुन्थ्यो। म धेरै 50औँ पटक बसेको छु होइन। अब उनी बौद्ध यता चारपानेमा बस्दा ती रामनाथ कमलको घरमा बसिन्थ्यो, उहाँको पनि पढ्ने घर, अब हामी पाहुनाहरू आउँदा बस्ने घर अलग्गै थियो, खाने ठाउँ एकै भए पनि। बेलडाङ्गी भन्ने एउटा सानो हटिया थियो त्यो रामनाथ कमलको घरदेखि अलिक उत्तर पश्चिमपट्टि। अब त्यहाँ के त्यहाँ पनि उनले त्यो इलाका कमिटी, चारपाने इलाका कमिटी त्यो त्यस अन्तर्गतै पर्थ्यो। उनले आफ्नो नेतृत्वमा एउटा स्क्वाड बनाएका थिए,
लडाकु
लडाकु स्क्वाड होइन।
त्यति बेलै।
त्यस बेला त्यो 27-28 सालतिर त्यस बेलाको कुरामा त उनको चाहिँ त्यहाँ त्यस बेला भनौँ न अब हामीले चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्दा कसरी गर्ने भन्ने कुरामा हामीले नक्सलबाडी आन्दोलन चारु मुजुमदारको नेतृत्वबाट सिकेर जे उहाँले भन्नुहुन्थ्यो कि किसान क्षेत्रमा, ग्रामीण क्षेत्रमा किसान आन्दोलन उठाउनुहोस्, त्यहाँका शोषक सामन्तक विरोधी आन्दोलनको क्रममा जनता सरिक हुन्छन् भने अब जनतालाई दमन गर्न आउने भनौँ न जनताले चाहिँ विरोध गर्ने त्यस्तो वर्ग शत्रुलाई त्यो आन्दोलनको क्रममा उसलाई खतम गर्नुहुन्छ भने ठुलो तपाईँले समर्थन पाउनुहोला, त्यसले एकापट्टि तपाईँको एउटा लडाकु दस्ता पनि बन्ला र तपाईँको प्रभाव क्षेत्र पनि बन्ला, एउटा रेड एरिया पनि बन्ला भन्ने हिसाबले वर्ग सङ्घर्षको क्रममा, किसान आन्दोलनको क्रममा भनौँ घृणित चिन्हित जनविरोधी अत्यन्त अत्याचारी भनौँ न वर्ग शत्रुलाई त्यो आन्दोलनकर्मीहरूले खतम गरिदियो भने चाहिँ उनीहरूको त्यहाँ आधार बन्न सक्छ भन्ने चारु मुजुमदारको कुरा हो। तर भारतमै पनि त्यसको चाहिँ बढी प्राविधिक ढङ्गले लागू भयो। यसरी आन्दोलन उठाएर आन्दोलनको क्रममा चिन्हित भएको घृणित शत्रुलाई खतम गर्ने भन्दा पनि अलिकति अब माथिल्लो वर्गको र अलिक जनविरोधी, सामान्य जनविरोधी भए पनि उसलाई चाहिँ खतम गर्ने काम पनि नभएका होइनन् भारतमा। त्यसलाई एक्सन प्रधानता भनेर उनीहरू विरोध गर्थे। एक्सन प्रधानताको दृष्टिकोण लिनु हुँदैन, हामीले वर्ग सङ्घर्षको क्रममा घृणित चिन्हित सरकारको प्यादा बनेर जनता दमन गर्ने व्यक्तिलाई मात्रै प्रहार गर्नुपर्छ भन्ने कुरा यता पनि हुन्थ्यो उता पनि हुन्थ्यो, होइन। अब त्यहाँ त्यो बेलरङ्गी बजारमा एकजना सामान्य गरिब मान्छे बस्दा रहेछन्, मैले उनलाई देखिनँ, होइन। उनीको आफ्नो बेरोजगारी सुधार नहुने, पहिले काहीँ कुनै अफिसमा पिउन सिउन थियो होला नि, त्यो पनि हट्यो। त्यहाँ चाहिँ उनी सामान्य जनमन गरेर काम गर्ने, कोही मान्छेले यसो रक्सी सक्सी किनेर खुवाइदियो भने खाने अनि गफ लगाउने, होइन होइन त्यो मान्छे त्यस्तो खाले एकजना त्यो तल्लो तहको मान्छे थियो।
ओली ए कुनै कुनै मान्छे थियो।
अनि तिनले चाहिँ अरू अरू त्यहाँका त्यस्तै अलिक कम्युनिस्ट विरोधी हुने खानेहरूले त्यसरी खुवाएपछि अब त्यहाँ रामनाथको विरोध गर्ने, रामनाथको सहयोगी भएर बस्ने केपी ओली छ भने खड्ग ओली छ, यिनीहरू कम्युनिस्ट हुन् भनेर उनीहरूको विरोध गर्ने कुरा भएपछि त्यो मान्छे तिनीहरूले दिएको खाएपछि कहिले कहिले भन्दो रहेछ कि यो रामनाथ, यो खड्ग ओली, यो कम्युनिस्ट हुन्, यिनीहरूलाई लखेट्नुपर्छ, खेद्नुपर्छ यहाँबाट आदि इत्यादि अरू विभिन्न किसिमको विरोध गर्दो रहेछ।
ए जस कसैले जाँड खुवाएर बोल्ने मान्छे, उस्काएपछि बोल्ने,
बोल्ने त्यस्तो मान्छे उसको भने गरिब मान्छे हुन्, गरिब मान्छे त्यस्तो। अनि त्यस्तो मान्छे भएपछि अब विरोध, त्यस्तो विरोध गरेको कसलाई उचित लाग्छ र? उचित त लाग्दैन थियो। तर उनले चाहिँ उनको त्यो टिमले चाहिँ त्यही मान्छेलाई खतम गर्ने, स्क्वाडले त्यसलाई खतम गर्ने भयो, खतम गर्ने भन्ने उनीहरूले निर्णय गरेका छन्।
ओलीको स्क्वायर टिमले
अनि मसँग पनि कुरा भयो, म त्यहाँ जाँदाखेरि म यद्यपि मेरो त कार्यक्षेत्र होइन, तर मेरो चाहिँ माई पश्चिमपट्टि, बिरिङ पश्चिमपट्टिको क्षेत्रमा मैले राजनीतिक काम गर्थेँ किसानहरूको बिचमा। यताबाट पूर्वतिर आउँदा त्यहीँ आइन्थ्यो, अब खुकुलो पनि थियो, त्यहाँ 5-10 दिन बसिन्थ्यो, त्यहाँ कुराकानी हुन्थ्यो। त उनले यस्तो यस्तो कुरा गर्यो भने चाहिँ अब मसँग मैले भने यस्तो गर्ने त होइन, चारु मुजुमदारले यस्तो भनेकै होइन। किसान आन्दोलनको क्रममा त्यो घृणित वर्ग दुश्मन जसले जनतालाई दमन उत्पीडन शोषण गर्छ र जनता त्यसको विरोध गर्छन्, सामन्त, त्यस्तोलाई पो खतम गर्ने भनेको हो त।
सामान त भनौँ न एक प्रकार
यसो तपाईँले त एउटा हिजोको भूतपूर्व पिउन, अब अहिले केही खाना नपाएर केही मान्छेले दिएको चिजबिजहरू खाएर बस्ने र जसले जे भन्नु त्यो बोल्ने किसिमको मान्छेलाई खतम गर्नु त यो त गलत कुरा हो, यसरी त गर्नु हुँदैन। यो त चारु मुजुमदारले भनेको पनि यस्तो होइन, वर्ग शत्रु खतमको स्पिरिट पनि यो होइन, यो त गलत कुरा हो। मैले बुझेको कुरा राखेँ। अब उनले मलाई बुझाए कि कहाँ हेर्नुहोस्, यदि बाँसको घनो काट्नु छ भने पहिले झिक्रा नकाटिकन घनो खुकुरी नै पुग्दैन।
ओलीले त्यति बेलै रहेछ नि यो त।
ओलीको घनो काट्नु छ भने झिक्रो काट्नुपर्छ। यो झिक्रो, यो घनो होइन, मलाई थाहा छ, यो झिक्रो यसलाई काटेपछि मात्रै बाँसमा खुकुरी पुग्छ। त्यस कारण यो त्यही हो हामीले गरेका छौँ भनेर भने अब कसैले भनेको मान्दैन, मानेन, अब मानेन।
अनि मारे त्यसलाई।
अब तर के अनि गफा एउटा यस्तो रोजे अनि एक त यो हुनुभयो, अनि होइन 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 अनि उनी त्यसमा संलग्न थिएनन्, त्यो बेग्लै कुरा हो, थिएनन् है।
अनि धर्मप्रसाद चाहिँ घनो घनो काटे हो कि होइन? ओली थिएनन्, अहिले पुरै चित्रित गरिरहेछ त।
होइन, यो तथ्यहीन कुरा हो। अब त्यसमा हामीले वर्ग भनौँ न सबै स्थानीय तहका किसानहरूकै बिचबाट त्यो गेरिल्ला छापेमार दस्ता बन्ने, स्क्वाड बन्ने र उनीहरूले नै शत्रु चिन्हित गरेर प्रहार गर्ने अधिकार चाहिँ जिल्ला कमिटीले दिने गरेको थियो क्या। यो भारतमा पनि त्यही भन्थे, त्यही गर्थे। त्यसो गरेपछि नै जनताको पहल कदमी खुल्छ। अब माथि नेतृत्वले उनीहरूको सक्रियतामा, उनीहरूको अग्रसरतामा बाधा पार्नुहुन्न भन्ने एउटा मान्यताले ती कुराहरू आएका थिए र त्यसरी तल्लो तहमा बन्ने माथिल्लो कमिटीले कमिटी बनाए पनि उनीहरूलाई त्यो हक दिइएको हुन्थ्यो। अहिले आएर हेर्दा त्यो वास्तवमा त्यसरी त्यो अब समग्र प्रोसेसभित्रकोमा पनि प्रोसेसै नै आलोच्य भए पनि त्यो आलोच्यभित्रको पनि अर्को आलोच्य कुरा हो वास्तवमा।
त्यस ओली संलग्न होइनन् त्यसमा,
होइन होइन, त्यस्तोमा कमसेकम जिल्ला स्तरीय कमिटीले त्यस्तो चिन्हित गरेको शत्रुको बारेमा थाहा नपाउनु र तलका मान्छेले नै आफ्नो त्यो एउटा क्षेत्रभरिको विरोधको आधारमा नै ऊमाथि प्रहार गर्न पाउनु चाहिँ त्यसले बढी
त्यो त तपाईँहरूको पुरै समग्र नेतृत्वकै कमजोरी भयो नि।
अनि त्यो नीति नै कमजोरी रह्यो। त्यो वर्ग त्यो जुन ढङ्गको भनौँ न
जस तल्लो कमिटीले मारे हो धर्मप्रसादलाई,
त्यो चाहिँ हाम्रो त्यस बेलाको नीति नै त्यही थियो कि अब कमिटी त्यहाँको स्क्वाड बनाएपछि त्यो स्क्वाडले नै होइन त्यहाँको जुन टिम भन्छ उसैलाई नै शत्रु छान्ने र प्रहार गर्ने हक उसलाई दिइन्थ्यो होइन।
सर्वाधिकार उसैलाई थियो,
अब त्यो परिपाटी हुनाले अब चारपानेमा त उनले बनाए, उनीहरू नै सर्वाधिकार भए, त्यो कमिटी नै केपी ओलीको होइन, त्यो टाढा यताको चारपानेको उनी शनिश्चरपट्टि 10-15 किलोमिटर जति टाढा हो त्यो।
त्यही ठाउँका हुन् धर्मप्रसाद भने।
अब यहाँ चाहिँ उनकै त्यो सर्वसर्वा क्षेत्र भयो होइन। अनि उनले त्यो विचार लिन्थे र त्यसमा हाम्रो विरोध थियो। तर पटक पटक त्यहाँ जाँदाखेरि उनले गफ कस्तो लगाउँथे भने आज पनि त्यसलाई हामी ढुकेका थियौँ, यताबाट आउँछ भनेको यताबाट गएछ, आज पनि उम्क्यो भनेर गफ लगाउँथे क्या तिनले। त्यो यस्तो गफ उनले पटक पटक लगाइरहन्थे। त्यहाँका मान्छे जति जहाँ गए सबै साथीहरूलाई चाहिँ यो गफ उनले लगाउँथे। यस्तो किसिमको गफाडी प्रवृत्ति त पहिलेदेखि भएकै हो होइन। तर के भने अब उनको नेतृत्वमा चाहिँ अब मैले पनि काम गर्नु नपरेको हुनाले नेतृत्वमै गएको बेलामा के हुन्थ्यो त्यो थाहा छैन। पछि एउटा स्थितिमा अब आरके मैनाली 27 सालको चैतमा त्यहाँको हाम्रो विद्रोही कमिटी जसलाई त्यस बेला हामीले नयाँ बाटो लिएपछि त्यसलाई हामीले कोअर्डिनेसन, झापा जिल्ला कोअर्डिनेसन कमिटी भन्यौँ। त्यसको सचिव नेता आरके मैनाली हुनुभयो। कतिपय पुराना नेता मदन खम्पाङ्गीहरू त्यो कमिटीमा रहे पनि नेतृत्वमा बस्न चाहनु भएन, पोलिटिक्स नमिलेकोले नबसेको र अरू साथीहरूले त्यो कमिटी बन्यो। त्यसमा पछि 28 सालको माघ फागुनतिर केपी ओली पनि सामेल भए। अब यो ढङ्गले चाहिँ त्यहाँ काम भएको सन्दर्भमा 29 सालमा आरके मैनाली चाहिँ बिरामी भएपछि टिबी रोगले हिँडडुल गर्नै अशक्त भइसकेपछि धेरै साथीहरूले सोचेर उहाँले पनि भन्नुभयो यस्तो अवस्थामा मलाई सक्रिय नेतृत्व दिन मलाई अप्ठ्यारो भयो भनेपछि अब उहाँलाई केही समयको लागि बिदा दिउँ भन्ने कुरा भयो र बिदा दिने कुरा भएपछि नयाँ कमिटी कसलाई छान्ने, कसलाई सचिव बनाउने भन्ने कुरा भयो। अब त्यो पुरानो नेतृत्वको तहबाट पनि पर्याप्त गृह कार्य नभएको अवस्था रहेछ। अब त्यही बिचमा केपी ओलीको ती गफाडी मान्छे छ, यो काम यही एउटा क्षेत्रमा केन्द्रित रहन्छ, गफ ठुल्ठुला गर्छ। अब यसलाई नै बरु जिम्मेदारी दियो भने कि त यो सुध्रिन्छ कि त यसले यस्तो नगरेर सुध्रिन्छ कि त यसले कामै गर्न छोड्छ भन्ने किसिमको केही साथीहरूमा चिन्तन पनि थियो होइन। त्यसकारण त्यस्तो अवस्थामा उनलाई कसै प्रस्ताव गरियो। अब त्यो प्रस्तावमा उनले हुन्छ भने र केही अरू कमरेडहरूले, विशेष गरी रामनाथ कमरेडले हुन्छ हामी सहयोग गरिहाल्छौँ नि भन्नुभयो। अब केही साथीहरूको जस्तो मोहनचन्द अधिकारी आदि इत्यादिहरूको विरोधै थियो। त्यो विरोध भए पनि अब त्यसमा त्यो पास भयो। अनि केही दिन 5 महिना जति उनी सचिव भए र स्थिति यस्तो रह्यो कि त्यो 5 महिनाको कार्यकालमा उनले एकचोटि पनि बैठक बोलाएनन्। उनकै अवधिमा 2-3 ठाउँमा त्यो खतम कारवाही पनि भए होइन। यस्तो स्थिति आएपछि सचिव हुँदाखेरि मिटिङ पनि गर्न सकेनन्, गर्दै गरेनन् उनले, किन उनको त्यो बाहेक अन्यत्र साथीहरूसँग सम्पर्क पनि थिएन र उनले त्यो किसिमको जिम्मेदारी पुरा गर्न जुन पहलकदमी लिनुपर्ने हो त्यो पनि लिएनछन्।
ए उनी सचिव हुँदा अनि पछि कहाँबाट यिनको राजनीति यसरी ग्रुम भयो त?
अनि त्यो ग्रुम भएकै होइन। त्यसपछि अब यो त्यो त्यो त पछि होइन, यो त पछि, यो त 42 सालमा जेलबाट छुटेपछि बनी बनाऊ पार्टीका माथि आइसकेपछि उनले त्यहाँ गुटबन्दी गरेर आफ्नो आधार बनाउँदै जाने क्रममा यो स्थिति घटेको हो।
होइन भयो नि, तपाईँलाई आरके मैनालीलाई पार्टीबाट निकाल्ने हैसियत भने पार्टी सङ्गठनमा उनको केही त्यस्तो
अनि पहिले त्यसपछि यो 29 सालको कुरा हो, त्यो उनी त्यसमा बनेपछि त्यसमा आन्दोलन हुने क्रममा पछि ती उनकै अवधिमा दुई चारवटा ठुला र धर्मप्रसाद ढकालको पनि काण्ड त्यस बेलै घटेको हो। त्यसपछि धेरै छिन्न भिन्न भयो, कोही कसैको सम्पर्कमा नभएको हुनाले फेरि साथीहरूले अब सम्मेलन गरौँ भनेर प्रयत्न गऱ्यौँ। म आफै केपी ओलीलाई खबर दिन गएँ पनि, निश्चित डेट र ठाउँ तोकेपछि फेरि म तपाईँलाई लिन आउँछु भनेर म उनको सेल्टर, उनको आश्रयबाट म फेरि फर्केँ। पछि लिन जाँदा उनी भेटिएनन् र उनी नभएकै बेलामा 2029 सालको फागुन 15-16 गतेतिर बुधबारेको गाउँ र जङ्गलमा हामीले सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनले मलाई सचिव छान्यो। यो चाहिँ 29 सालको माघ फागुनको 15-16 गते।
तपाईँलाई
अब म सचिव छानिएको 2-4 दिनपछि नै फागुन 21 को सुखानी काण्ड भइहाल्यो। सायद सुखानीमा 5 जना शहीद कमराहरूलाई शहीद बनाइयो, शहीद हुनुभयो। त यो त्यसपछि उनी फागुनको चैतभरि उनी झापामा रह्यो होलान्। त्यसपछि 30 साल चैतको अन्तिमतिर, 29 सालको र चैतको अथवा वैशाखको फर्स्ट विकतिर उनी झापा छोडेर पश्चिमतिर लागे। त्यसपछि उनी हुँदै हुँदै अब भारततिर गए। मोहनचन्द लखनऊतिर हुनुहुन्छ भनेपछि त्यहाँ गएर भेटेर आउँदा 2030 सालको कार्तिकतिर फेरि उनीहरू आए र उनीहरू चाहिँ यता
पक्राउ परे रौतहटमा
रौतहटमा वीरगन्जबाट नभएर बैरगन्जबाट छिरेर माधव नेपालसँग सम्पर्क, माधव नेपालको घर त्यहाँ हो। त्यो त्यस बेला सायद त्यही दसैँ तिहारको मौका थियो। त्यो माधव नेपालले उनीहरूलाई अलिक पर गाउँमा, मधेसी गाउँमा का समर्थकहरूको घरमा दुईजनालाई बस्नु व्यवस्था गरेर आएपछि त्यसको 2-4 दिनपछि अब सबै मधेसी गाउँमा दुईवटा पहाडे मान्छेहरू बिहान बेलुका देखिन्छन्। त्यसले गर्दा त्यो चर्चा त भइरहेकै थियो देशभरि नै, खास गरी पूर्वी भागमा। अब पुलिसले पक्रेपछि पक्रियो उनीहरूलाई, माधव केपीलाई। अब केरकार गर्ने क्रममा को हुन् भन्ने पत्ता लागेपछि उनीहरूलाई काठमाडौँ चलाउनु गरेर काठमाडौँ राखे 29 सालमा। त्यो 29 सालको लास्टदेखि उनी झापामै रहेनन् र 30 सालको कार्तिक 23 गतेतिर होला रौतहटमा पक्रा परे, उनी जेलरमा रहे। पछि 42 सालमा छुन्निएर यही बिचमा पार्टी बनेको हो, सम्मेलन भयो, माले बन्यो, देशव्यापी पार्टी बन्यो। आएपछि उनी केन्द्रमा आए, उनी युवा समितिमा राखियो।
हो। त्यसपछि उनको राजनीति चाहिँ नाटकीय ढङ्गले कसरी
अनि त्यो आयो, त्यसपछि अब जिम्मेदारी आए, त्यसपछि उनको काम गरे पार्टीभित्र। अब विभिन्नहरूसँग चाहिँ अब सहकार्य हुने क्रममा पछि खेल्दै बढ्दै जाने क्रममा एउटा ठाउँमा पुगेका हुन्।
तपाईँहरूसँग चाहिँ उनको मत मिलेन होइन पछि?
अनि म त मिल्ने र अब जेनरल्ली पहिले पहिले यतापट्टिको कालमा पनि उनले हामी एउटै मतमै काम गरेका हौँ जिल्लामा पनि, होइन। तर के भने पछिल्लो बेलामा उहाँहरू चाहिँ उनले कमिटीको बैठक पनि नराखेकोले र पार्टी सम्पर्क सम्बन्धहीन विच्छिन्न अवस्थामा रहेकोले सम्मेलन गरियो, त्यसमा उनी अनुपस्थित रहे र उनी अनुपस्थित भए पनि सम्मेलन भयो र उनलाई जिल्ला कमिटीमा राखियो। सम्मेलनपछि मैले उनलाई त्यो सुखानी काण्डपछि भेटेँ पनि, उनलाई एकचोटि भेटेर केही विषयमा छलफल पनि गरियो, जस भेट भयो। यो सायद फागुनको चैत लागिसकेको थियो होला। त्यसपछिदेखि सम्पर्क भएन, उहाँ पश्चिम लाग्नुभयो। हुँदै हुँदै
होइन, जस्तो जस्तो तपाईँको नौलो जनवाद भन्ने आयो नि जब, होइन पछिको कुरा, त्यति बेला उहाँ त मदन भण्डारीसँग बहुदलीय जनवादको पक्षमा उभिनुभयो नि होइन र?
त्यो त्यस बेला त्यस डिबेट आएको थियो, त्यो त यो त पछिको, त्यस बेला उतापट्टि उभिनु हो, यो पछिको कुरा हो।
हो, पछिको कुरा गर्दैछु मैले।
त्यस कारण अघि हामीले भनौँ न यस्तो किसिमको थियो। र सुरुमा हामी यो कुरा कसरी आयो भने सुरुमा उहाँका कतिपय अहिलेका जुन प्रवृत्ति छन् ती प्रवृत्तिका भ्रूणहरू त्यहाँ देखिन्थे, देख्छु मैले त्यसको भ्रूण म देख्छु।
त्यति बेलै गर्भाधारण भइसकेको थियो।
अनि बढी गफ गर्ने, अब टपरटुइया कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, भनेको काम अब गफ बढी लगाउने काम नगर्ने किसिमको प्रवृत्ति नभएको होइन, होइन। तर पनि ती साना कुरामा देखिन्थे, त्यसलाई त्यति महत्त्व दिइन्न थियो, होइन। त्यो त्यस बेलाको स्थितिमा। अब खैर अब अहिले भएका कमजोरीहरूका भ्रूणहरू त्यसका बिउहरू चाहिँ थिए त्यस बेला, तर गर्छ।
तर राजनीतिमा त त्यसले बडो गजब काम गर्दो रहेछ नि। हेर्नु त, सीपी मैनाली र आरके मैनालीहरू कर्नरमा पुग्नु भएको छ।
अनि यो त के पछि अब ठिक छ, यो पहिले तपाईँको प्रश्नको जवाफ यही हो कि अहिले केपी ओलीका जति पनि वर व्यवहारहरू छन् ती सबै वर व्यवहारका बिउहरू त्यस बेला पनि थिए। त्यसको भ्रूण, त्यसको कोपिलाहरू अहिलेको कोणबाट हेर्दा कोपिलाहरू देखिसकेका थिए। तर ती साना कुरामा भएकोले, महत्त्वहीन कुरामा तिनीहरू अभिव्यक्त भएको हुनाले त्यतापट्टि हाम्रो त्यति धेरै ध्यान आकृष्ट भएन कि, त्यो बेग्लै कुरा हो। तर त्यो हठात पछाडि मात्रै अब पछि सत्तामा पुगेपछि, पावरमा पुगेपछि अब पावरकाले पनि जुन मान्छेमा दुर्गुण पैदा गर्छ नि त, त्यो बिहारमा उनका ती गलत गल्ती कमजोरीहरूको बिहारमा सत्तामा पुगेपछि सत्ताका दुर्गुणहरू पनि उम्रिए, त्यही बिहारमा उम्रिए र थपिएर विरोधीहरूलाई आलोचना सुन्नै नसक्ने, विरोधीलाई देख्नै नसक्ने, विरोधीहरूलाई प्रतिशोध लिइहाल्ने।
थपिए।
अब त्यहाँ पुगेपछि उनको जे जति हिजो केही कुण्ठा थियो भने पनि अब त्यो कुण्ठा चाहिँ महत्त्वाकाङ्क्षामा बदल्यो।
इगो चाहिँ अलिक बढी राख्थे अरे है केपी ओली।
इगो त राख्ने नै हो,
तपाईँसँग पनि कुनै इगो राख्या हो राजनीतिमा?
अब राखे होलान्, अब त्यो त मैले के भन्ने, अब होइन, अब इगो होइन, इगो त होला।
होइन, कुनै सम्झन लायक त्यस्तो छ कि?
अब त्यो अब यी सबै कुरा देखेपछि उनले म प्रति इगो नराख्ने कुरा हुँदैन।
त्यसो उनी प्रधानमन्त्री भयो होला, तपाईँ उप प्रधानमन्त्री, त उनको अन्डरमा तपाईँलाई उप प्रधानमन्त्री बनाउनु नि उनको ठुलो सफलता थियो भन्ने हामी सुन्छौँ।
त्यही
तपाईँलाई नमस्कार गर्न लाउनु नै उनको लागि ठुलो सफलता थियो अरे भन्ने पनि हामी सुन्छौँ। लाग्दैन तपाईँलाई त्यस्तो?
त्यस्तै त्यस्तै रहेछ क्या। उनले त्यहाँ एउटा सहकर्मीको नाताले, पहिलेको नेताको नाताले होइन, पहिलेको सहकर्मीको नाताले होइन, त्यस बेलाकोदेखि भनौँ न एउटा किशोर वयदेखिको सहकर्मीको नाताले एउटा सम्मानको साथमा होइन, एउटा भाइचारा, एउटा समानताको आधारमा रहेको होइन कि उनले त्यहाँ मलाई आफ्नो मेरो व्यक्तित्वलाई खसाउनको लागि होइन, मेरो एउटा नेपालीमा भन्छ नि मेरो नुर गिराउनुको लागि होइन चाहिँ उनले त्यसरी मलाई आफ्नो मन्त्री परिषदमा उप प्रधानमन्त्री बनाउन खोजेका रहेछ।
तपाईँ पनि त बन्न हुन्थेन नि, तपाईँ पनि त बन्न हुन्थेन नि।
होइन, यसो त्यस बेला के थियो भने अब संविधान घोषणापछि नाकाबन्दी लाग्यो। अब त्यो नाकाबन्दीको बेलामा त्यस्तो प्रस्ताव आउँदा
ए उनीहरूले राख्यो भने प्रस्ताव भने तपाईँको नुर गिराउनलाई रहेछ त्यो।
उनले नै प्रस्ताव, उनको उद्देश्य चाहिँ अब त्यस्तोमा ल तपाईँ चाहिँ हामी प्रधानमन्त्रीमा उप प्रधानमन्त्रीमा तपाईँलाई ठाउँ दिन्छौँ भनेर खबर पठाएपछि पार्टीको साथीहरूले पनि यस्तो बेलामा अब यसरी अफर गर्छन् भने इज्जतै पनि गरेको होला, तपाईँलाई पनि बोलाए ठिकै छ तपाईँ जानुहोस् भनेर साथीहरूले एकमतले नै पठाएको हो। अब मलाई पनि अब पुरानो साथीले राम्रै गर्नको लागि बोलाएको होला नि त भन्ने पनि पऱ्यो होइन। तर पछि गएर बुझ्दाखेरि उनले त्यहाँ मेरो सजेसनमा उनले कुनै पनि युवा सङ्घमा मैले त्यस बेला हाम्रोपट्टिबाट पनि एकजना मान्छे राखिदेऊ न, त्यस बेला युवा सङ्घको के युवा परिषद कि के
युवा परिषद, युवा काउन्सिल हो कि अब एउटा त्यो के थियो?
काउन्सिल के के बनाएको थियो, त्यो काउन्सिलमा हाम्रो युवा सङ्घको तर्फबाट कोही एकजना योग्य साथीलाई राखिदिनुहोस् भन्दा पनि एक दुई महिनासम्म झल्लाएर राखेँ, तर राख्दा पनि राखेनन् होइन। अब म महिला बालबालिका मन्त्रालयमा गर्दा त्यहाँ केही काम गर्ने केही प्रोजेक्टहरू थिए त्यहाँ होइन, त्यो प्रोजेक्ट गर्नको निम्ति केही बजेटको आवश्यकता पर्थ्यो होइन। उनले भएको बजेटको पुरानो बजेटलाई पनि काटे, बरु थप्ने त टाढाको कुरा हो होइन। अब यस्तो किसिमको जुन ढङ्गले उनले मलाई उप प्रधानमन्त्रीको हैसियत त दिए, तर उनले जुन ढङ्गको व्यवहार गरे त्यो के भने मलाई एउटा सहयोगीको रूपमा बोलाउनुको सट्टामा मेरो नुर गिराउनुको निम्ति बोलाए जस्तो मलाई पनि महसुस भयो क्या होइन।
यहाँलाई अनुभव भयो
त्यही कारण मैले त्यसपछि धेरै उनीबाट केही राम्रो होला, मप्रति राम्रो व्यवहार होला भन्ने मैले आशा पनि राखिनँ र मैले त्यसको प्रयत्न पनि गरिनँ क्या।
गल्ती गरिएछ भन्ने भयो। उनले त गौरव गरेछन् नि तपाईँ जतिको मान्छेले उप प्रधानमन्त्री बनाएर।
अनि हुँदैन, बाहिर त हामीलाई बिक्री गरे, सेल गरे होइन, तर हामीलाई भित्र चाहिँ बाधा बनाए जस्तो गरे। अब त्यहाँ आउँदाखेरि कतिपय पुराना चिने जानेको माध्यमहरूबाट चाहिँ अब कसैलाई बिरामी छन्, अब बिरामीको खर्चको निम्ति आउने एक दुईवटा प्रस्ताव आउँदा त्यतैपट्टिको केही साथीहरूले, होइन, काठराई उनको गाउँपट्टिकै केही साथीहरू, मैले पनि चिने जानेका मान्छेहरूले मसँग एप्रोच भएर त्यो उनीहरूले केही त्यस्तो बजेट माग्दाखेरि त उनले त्यस्तोलाई पनि यदि नराम्रो कसैले पनि यहाँ चाहिँ हिरो बन्नु पर्दैन, सरकारले आफै देखेर चाहिँ यस्ता कुरामा कारवाही गर्छ भनेर मैले उनको प्रस्ताव राखेपछि त्यस्तो कुरा गरेपछि त यो मान्छेले त एकजना पूर्व त्यतैपट्टिको युवाकै लिम्बू हुनुहुन्थ्यो, त्यो मेरो पनि शिक्षक भएर काम गर्नुभएको चोकपुरमा मेरो गाउँमा आएर उहाँको केही क्षतिपूर्तिको विषय थियो, त्यो दिलाइदिनको निम्ति मैले पहल गर्दा उनले मलाई नमिठो वचन लगाए क्या।
ओलीले
त्यसपछि मैले त हिरो हुनको लागि कसैको निम्ति मैले मेरो पपुलारिटीको निम्ति गरेको त थिइनँ, मेरो त आफ्नै गर्नुपर्ने।
सके त उनले आफै गर्नुपर्ने,
अब फेरि उनलाई भन्दा मलाई उनले बढी चिने, किनभने उनको गाउँबाट 2-3 घन्टा 4 घन्टाको बाटो पर हाम्रो चोकपुर गाउँ पर्छ, त्यहाँ एउटा प्रावि थियो प्राथमिक विद्यालय, त्यसको हेडमास्टर हुन आइदिए त्यहाँ। र उनी हेडमास्टर हुँदा म त्यहाँ 3 क्लासमा पढ्थेँ र उहाँले धेरै कुरा सिकाउनु भयो होइन। अब गुरु हुनुभयो, उहाँ प्रभाव हुनुहुन्थ्यो। अब त्यो उहाँको खासा समस्यामा सहयोग पुर्याउनु त मेरो कर्तव्य पनि हो, त्यही कर्तव्य ठानेर लाँदा पनि उनले कसैले हिरोइजम देखाउनु पर्दैन, यस्ता कुराहरू हामी आफै गर्छौँ भनेर कुरा गरेपछि भने मान्छे त एकदम गलत मान्छे रहेछन् यी भनेर मैले त्यस्तो कुरा अलिक पहल पनि गरिनँ क्या। उनी त्यस भने उनीमा दुर्गुणहरू थिए, त्यसमध्येमा प्रतिशोध पनि हो, अहङ्कार पनि हो, अब मान्छेलाई निचाइ देखाउने प्रवृत्ति पनि हो आदि
आफू चाहिँ हाई हाई हुने,
एकतर्फी हाई होस् भन्ने कुराहरू पनि यी जे जति देखिए होइन, यसका चाहिँ गफ लगाउने, पुरा नगर्ने यस्ता अहिले पनि जो देखिन्छन् धेरै कुराहरूमा, यस्ता कुराहरूको यस्ता दुर्गुणका बिउहरू त्यस बेला पनि रहेछन्। अहिले आएर हेर्दाखेरि त्यस बेला त्यसलाई त्यति महत्त्व दिइएन क्या, त्यस बेला त्यति महत्त्व दिइएन, किनभने
उनी सानै सानै क्षेत्रमा थिए।
किन ती ठुला कुरामा देखिँदैन थिए तिनीहरू होइन,
अब जस्तो यहाँलाई 39 सालमा पार्टीले कारवाही गर्दा अथवा राजीनामा दिन लाउँदा त उनी जेलमै थिए, त्यसमा यिनको भूमिका भएन।
जेलमै थियो।
जस्तो 54 सालमा यहाँहरूले पार्टी छोडेर जानुपर्ने स्थिति आयो, पार्टी फुट्ने स्थिति बन्यो, त्यसमा माधव नेपाल मात्रै हो कि केपी ओलीको पनि कुनै भूमिका छ?
अनि यस बेला के, त्यस बेला उनीहरू त एउटै जुम्ले दाजुभाइ जस्ता भए क्या। महाकाली सन्धि पास गर्ने कुरामा माधव नेपालको अग्रसारिता भए पनि त त्यसका अर्का सारथी भनेको केपी ओली नै हुन्। दुईटाले नै पार्टीमा खेलबाड गरेर अहिलेको सभामुख देवराज घिमिरेलाई अब उनी अल्टरनेट सदस्य हुन्, मनमोहनको ठाउँमा उनलाई एक नम्बरमा राखे, हिरण्यलालको ठाउँमा यिनलाई राखेर देवराज घिमिरेलाई राखेर मनमोहनको सट्टामा उनलाई भोटिङ अधिकार, मनमोहनजीको अनुपस्थितिमा सिनियर मोस्ट वैकल्पिक सदस्य देवराज घिमिरेलाई बनाएर अनि उनलाई मनमोहनको सट्टामा भोट दिन लगाए र देवराज घिमिरेले महाकाली सन्धिको पक्षमा भोट मत दिएर एमाले चाहिँ फस्यो होइन।
देवराज घिमिरे महाकाली सन्धि भयो।
एमाले काङ्ग्रेस राप्रपाको गठबन्धनको सरकारलाई त्यो एकीकृत महाकाली सन्धिमा समर्थन गर्ने निर्णय गर्यो होइन। त यो किसिमको कुरा त दुई भाइले मिलेर गरेकै हुन् होइन। त यसरी हुँदै
अनि तपाईँको एमाले फुटेर तपाईँहरू अहिले जुन मालेको महासचिव हुनुहुन्छ त्यो स्थिति बनाउनुमा यिनको कुनै भूमिका छ कि?
अनि एउटा के हो भने पछि जस्तो महाकाली पार्टीभित्र अरू पनि ठुलो राजनीतिक विवाद, अब अरू धेरै भने बाहिर समाजलाई पनि थाहा भएको विवाद चाहिँ महाकाली सन्धिकै विवाद हो होइन। त्यसमा म माधव केपी एक साइडमा उभिएँ र म त्यसको होइन त्यसपछि अब छैटौँ महाधिवेशन 54 सालको माघमा नेपालगञ्जमा भयो।
पार्टी फुट्नुमा केपीको पनि योगदान छ। नेपालगञ्ज
त्यहाँ अब भनौँ न महाकाली सन्धिको विरुद्धमा वामदेव गौतम, म, साना प्रधान, आरके मैनाली, अशोक राई लगायतका देवी ओझा आदिको टिम थियो होइन।
देवी ओझा
अब हाम्रो कुरा त अल्पमतमा पर्यो। पछि केन्द्रीय कमिटी बनाउने क्रममा वार्तामा वामदेव गौतमले आफ्नो नजिकका साथी केशवलालजी अरू ककरलाई लिएर गए। अब उनीहरूले त्यहाँ चाहिँ केन्द्रीय कमिटीमा 40% सिट हामीलाई दिनुपर्छ भने, अब 40% सिट भनेको के हो भने पार्टी फुटाउन वैधानिक पार्टी खोल्ने सिट सङ्ख्या हो 40%, होइन? 40% माग्यो उनीहरूले। अनि त्यो भएपछि अब नेतृत्वमा माधव केपीहरू पनि थिए, उनीहरू त्यसमा सहमत भएनन्, उनीहरू दिएनन्। वास्तवमा त्यसरी 40%मै टेक लिएर जाने कुरा गर्नु पनि उचित थिएन, होइन? किनभने अब सत्ता पक्षकालाई 40%ले पार्टी फुटाउने सङ्ख्या हो, पार्टी फुटाउँछन् भन्ने डर हुने नै भयो। त्यस्तो उद्देश्य थिएन भने 40% किन माग्ने? तर वामदेवहरूको चाहिँ पार्टी फोड्ने नै उद्देश्य रहेछ क्या।
तपाईँको चाहिँ थिएन?
थिएन, म मेरो त्यस्तो उद्देश्य पनि थिएन। फेरि त्यो कुरामा यिनीहरूले वामदेवले मलाई संलग्न पनि गराउँदैन थियो कि म त नयाँ होइन, यसो महाकाली सन्धिमा साथ दिएको मात्रै हो मैले।
अनि तपाईँले किन साथ दिनुभयो त?
महाकाली होइन त्यो होइन, यसो नि उनीहरूले निकालेपछि त चिन्थ्यो।
पार्टी फुटाउन होइन, अनि सँगै किन जानुभयो त वामदेव?
अब त्यहाँ उनीहरूले 40% मागेर यो कुरो त माधव केपीलाई पनि थाहा छ, सिपी मैनाली पहिलेको महासचिव हो, वामदेव र सिपी सँगै छन्। उनीहरूले पछि हाम्रो त्यो समूहलाई उनीहरूले बासी गुट भन्थे, बासी भनेको वामदेव सिपी होइन, बासी गुट भन्थे तर नराम्रो त्यसको अर्थ चाहिँ बासी होइन, वामदेव सिपी गुट भन्थे।
बाजी यो झट्ट सुन्दा चाहिँ नराम्रो मानिन्थ्यो, तर अब छोटकरीमा
तर उनीहरूले कहिले पनि सी गुटलाई बोलाएनन् के वार्ता गर्न, त्यो समस्यालाई हल गर्न। यदि माधव नेपाल केपी ओलीको समस्यालाई समाधान गर्नु पर्थ्यो भने जसरी उनीहरूले त्यो हाम्रो त्यो गुटलाई बासी गुट भन्थे, वामदेव सिपी गुट भन्थे, त्यस्तै उनीहरूले बासीलाई नै बोलाएको भए हुन्थ्यो नि। अहिले नफुट्न सक्छ, किन म पार्टी फोड्ने पक्षमा पनि थिइनँ।
पार्टी नफुट्न सक्थ्यो होइन?
मैले त्यहाँ त्यो 40% उनीहरू गएर के के कुरा गर्थे त्यो सबै कुरो थाहा हुँदैन थियो।
कुरा हुन्थेन वामदेव र तपाईँको?
अनि त्यो भए पनि हाम्रो कुरा मिलेन भनेर आउँथे। अब के केमा मिलेन, कसो मिलेन, त्यो डिटेल त थाहा पनि हुन्न थियो होइन। अब उनीहरूले चाहिँ पछि बुझ्दा उनीहरूले 40%को क्लेम गरेर छन्, 40% उनीहरूले नमानेपछि अब त्यहाँ हामी त्यहाँ जे जति विरोध पक्षका थियौँ, हामीहरू विरोध पक्षकालाई छोडेर नै उनीहरूले पार्टी कमिटी, केन्द्रीय कमिटी बनाए। जुन केन्द्रीय कमिटीमा माधव नेपाल महासचिव चुनिए होइन, मनमोहन अधिकारी अध्यक्ष चुनिनुभयो होइन, यसरी त्यो कमिटी बन्यो। अनि हामी फागुन सम्मेलन, माघको सम्मेलन सिध्याएर काठमाडौँमा आएपछि पनि यो रसाकसी चलिरह्यो। यो हामी जसले चाहिँ त्यो चुनावमा भाग लिएनौँ होइन, हामी बेगर कमिटी बनाएको थियो, त यसलाई जोड्ने प्रयत्न भयो, बातचित भए त्यहाँ। तर पनि बातचित गर्दा उनीहरूले कहिले पनि मसँग सम्पर्क राखेनन् माधवले, जबकि थाहा छ माधवलाई कोअर्डिनेसन केन्द्र 2032 सालको जेठ 24-25 गते बन्दा म महासचिव हुँ, उनी म पछिको त्यहाँको पिबिएम हुन् होइन। उनीलाई वारेन्ट नभएकोले उनले बढी मोबिलिटी थियो र बढी काम गर्न सक्थे। मैले उनलाई नि बढी जिम्मेदारी पनि दिनुपर्ने स्थिति थियो, दिएको पनि हुँ, उनले पुरा गरेका पनि हुन् होइन। त्यसरी आएको मान्छेहरूलाई उनीहरूले बासी गुट पनि भन्ने मलाई उनीहरूले कहिले पनि सम्झेनन् कि सिपिएमलाई तपाईँहरू दुईजनै आउनुहोस् भनेर गएको भए पनि अब मैले त्यहाँको सबै किन के गर्दैछन् वामदेवहरूले भन्ने कुरा थाहा पाएपछि फुट्ने कुरा सङ्ख्या मागेको र उनीहरूले नदिएको भने म त्यस कुरामा मैले इन्टरभेन गर्थेँ होइन।
फरक मात्र राख्नुहुन्थ्यो।
मैले उहाँ भन्थेँ, वामदेवहरूलाई पनि मैले भन्थेँ यसो नगरौँ, जब ठिक छ अब 40% पुगेन त पुगेन, अब भित्रै बसेर लड्ने भएपछि त त्यसमा 40% नै किन चाहियो भन्थेँ नि मैले, किन मेरो पार्टी फुटाउँ भन्ने मेरो उद्देश्य पनि थिएन होइन। तर माधव र केपीले पनि वास्तवमा पार्टीलाई फोड्नै चाहेको, यिनीहरूलाई हटाउनै पर्छ भन्ने थियो। किनभने हामी चाहिँ राष्ट्रको पक्षमा उभियौँ, यिनीहरू विदेशको पक्षमा उभिए र विदेशी शक्तिले उनीहरूलाई सिपीलाई चाहिँ छिराउनै हुँदैन भन्ने मान्यता दियो। उनीहरूको पहिलेदेखि नै थियो मलाई लाग्छ।
39 सालमा जसले कारवाही गर्न प्रेरित गर्यो पार्टी फुटाउन पनि उसैले गर्यो भन्ने
उनीहरूले नै गरे, उनीहरूले नै चाहिँ मलाई के लाग्छ भने म अहिले आएर छक्क पर्छ त, म पनि कस्तो मान्छे, तिनीहरूले मलाई मैले पनि म कुरा गर्न म पनि जान्छु भनिनँ क्या,
भन्नुपर्ने नि त्यो।
मैले भनिनँ के
तपाईँले वामदेवलाई पुरै विश्वास गर्नुभयो
अनि मैले भने अब नेता छन् उनीहरूले बोलाएपछि जान्छु भन्ने हो, अब मलाई जाउँ कि जाउँ भनेर मैले कोसिस गर्ने, किन मेरो आफ्नो कुनै उद्देश्य थिएन। उनीहरूले ठिकै त कुरा गर्लान् भन्ने पऱ्यो, तर वास्तवमा म बढी सोझो भइसक्यो,
भने माधव र केपी भन्दा पनि धोका त वामदेवबाट भएछ नि त तपाईँलाई।
वामदेवबाटै भयो।
तर पछि पनि फेरि वामदेव सर्लग गएर मिले, तपाईँ फेरि रहिरहनु भयो फेरि।
होइन होइन पछि त म नै नगएको, पछि वामदेवले बोकेर लान्छु भने मैले भने बोकेर लानुहोस् बल्खुमा, तपाईँ भुइँमा त राख्नुहुन्छ होला नि, राखेपछि हिँडेर आउँछु भने मैले, होइन म जान्न, किनभने त्यस बेला उठाएको न त सिद्धान्तमा कुनै एकताको कुरा छ, न त यो महाकाली सन्धिमा कुनै कुरा छ, केही कुरामा कुनै पनि सम्झौता छैन भने के को आधारमा जाने? पुनर्विचार त उनीहरूले कति पनि गरेका छैनन्। त्यसकारण म पछि त वामदेवले त धेरै खुनखोत्रो गरेको हो, म वामदेवलाई त्यसमा मलाई भनेन भन्दिनँ, म वामदेवले मलाई पनि सँगै लान खोजेकै हो पछि चाहिँ, होइन, तर मैले नि नजान्न चाहेको।
अब हामी सुरुकोमा आउन, यत्रो हामीले भूमिका बाँचिसक्यौँ।
अनि यस्तो भएको हुनाले यसरी त्यहाँ त्यस भनौँ, त्यस बेला यत्रो भनौँ माघदेखि लिएर 20-22 दिनको वार्तामा माधव केपीले मलाई एक दिन पनि सम्झेन। ठिक छ, एकता नै उनीहरूको उद्देश्य थियो भने ल वामदेवले यसो भन्छ, अब यो बासीको सिपीले के भन्छ त भनेर बुझ्नको लागि भयो नि त उनीहरूले मसँग कुरा गर्न सक्थे नि त।
यदि त्यो गर्दा भए आज दुर्घटना एमाले भित्र हुन्थेन।
होइन, त्यो भएर म त्यो कुरा म पार्टी त्यसरी फोड्ने पक्षमा थिइनँ, म नीतिमा सहमत थिइनँ, तर पार्टीभित्रै बसेर लडौँ होइन भन्ने नै मेरो मान्यता थियो।
अब त्यस्तो मिलेका माधव र केपी पनि त फुर्दा रहेछन् त फेरि।
होइन, त्यो त त्यो स्वार्थी भएपछि स्वार्थ बाजो नि त, मेरो त त्यो त राष्ट्रिय स्वार्थ थियो नि त। मैले त त्यहाँ मैले चाहिँ महाकालीको कुरा राष्ट्रिय स्वार्थको कुरा हो। यो वास्तवमा यसलाई हटाउन सकियो भने त ठुलो, हामी यसलाई हटाएर बहुमत भयो भने त पार्टी आउँछ, हामी नेतृत्वमा गयौँ भने त हामी त्यो सन्धिलाई विथड्र गर्छौँ भन्ने।
ल ठिक छ, अब
त्यस्तो भएकोले यी माधव केपीहरू नै वास्तवमा मलाई त्यस बेला पार्टी एकता एकजुट राख्न चाहँदैन थिए भन्ने कुरा त्यसबाट देखिन्छ।
अहिले आएर चाहिँ पुष्टि भयो,
अनि बुझ्छु म अहिले भने मलाई लाग्छ होइन, अहिले म भन्छु अब पुष्टि भन्नुभन्दा पनि यो कुरो मलाई लाग्यो, किनभने उनीहरूको उद्देश्य थियो भने त हर तरहले खोजिन्छ नि त, पार्टी एकजुट गरौँ भन्ने चाहना थियो भने।
सिपीलाई एमालेबाट निकाल्नु नै रहेछ भन्ने कुरा बुझ्यो।
अनि वामदेव त बाना मात्रै हो, उनले मुखै निकाल्न खोजेको सिपीलाई हो क्या, किनभने 39 सालमा पनि उनीहरूले आफ्नो खुद्रा खाद्री आफ्नो नेतृत्वको महत्त्वाकाङ्क्षा भन्दा पनि बाह्य शक्तिले मलाई रुचाउँदैन थियो र बाह्य शक्तिलाई प्रति भनौँ न उसलाई मित्रवत हुनको निम्ति होइन, उसलाई एपिज गर्नको निम्ति, उनीहरूलाई रिझाउनको निम्ति उनीहरू मलाई छिराउन चाहँदैन थिए।
अब हामी सुरुको मूल प्रश्नमा आऊ।
ल,
जस्तो यस्ता केपी ओली अहिले विद्या भण्डारीको हामी चर्चा गर्दै थियौँ नि, विद्या भण्डारीलाई पार्टीमा फर्क्यौँ फर्क्यौँ लाग्ने दुईपटक राष्ट्रपति भएको हो। केपी ओली र विद्या भण्डारी फेरि अब उनीहरूको राजनीति कुरा गर्ने हो भने केपी ओलीले नै ग्रुम गरेर अथवा केपी ओलीकै समर्थनमा वरिष्ठ उपाध्यक्षसम्म र दुई दुई पटक राष्ट्रपति भएको पनि उहाँ एउटै गुट हो। हिजो माधव एकातिर हुँदा उहाँहरू अर्कोतिर हुनुहुन्थ्यो, आज उहाँ आउँछु भनेर खुट्टा उचालेर अगाडि बढ्न खोज्नु भएको छ। केपी ओली आउन पाइँदैन भनिरहेको छन्, यो चाहिँ के हो?
अनि एउटा पहिलो कुरा के भने यहाँ अहिले बजारमा यो संसार जगतमा एउटा चर्चा छ, मधुरो चर्चा के छ भने यो केपीकै डिजाइन हो होइन, यो पनि कुरो आइँदा यतापट्टि पनि अलिकति विचार पुर्याउँ होइन, केपीकै डिजाइन हो र विद्यादेवी भण्डारीलाई नै भनौँ न पछिको उत्तराधिकार अध्यक्ष बनाउनको निम्ति यो नाटक खेलेको हो।
हो यो हो कि होइन भनेर म तपाईँसँग
यो नाटक खेलेपछि एउटा मत आउँछ, पार्टीमा हलचल हुन्छ, उनलाई नेता बनाउने कुरा आउँछ, त्यसै अवस्थामा उनलाई नेता बनाइयो भने सजिलो हुन्छ भनेर केपीले खेलेको भन्ने पनि एउटा तर्क छ।
बजारमा त्यो छ।
तर मलाई त्यो तर्क त्यति दमदार जस्तो लाग्दैन मलाई, होइन, किनभने केपी ओलीले उनले विद्यालय नै दिने थियो भने अब उनले दुई दुईचोटि राष्ट्रपति बनाए, उनलाई फेरि ल्याएर उनलाई नै दिउँ भन्ने कुरामा आउँदाखेरि पनि विरोध हुँदैन थियो होला, होइन। त्यस कारण त्यो तर्क चाहिँ बढी काल्पनिक तर्क जस्तो मलाई लाग्छ, होइन, त्यो 1-2% पनि साँचो होइन जस्तो लाग्छ। तर पनि अब के हो त्यो समयक्रमले बताउला, होइन, त्यो त ठिकै छ, त्यसलाई म जिरो भन्दिनँ, 1-2% मात्रै त्यसको आधार होला, तर त्यति त्यो त्यस्तै हुनुपर्ने छैन। किन
जस्तो यो किन भन्छन् भने जस्तो शङ्कर पोखरेल र विष्णु पौडेलको झगडा देखियो नि त्यहाँ, कोहीले शङ्करमा अबको नेता शङ्कर, कोहीले विष्णु ओलीको उत्तराधिकारी भन्छन्, उनीहरू आफ्ना आफ्ना गुटको लडाइँ गर्छन्। त्यसमा ईश्वर पोखरेल चाहिँ साइड लागेका छन्, उनलाई कहीँ कतै गुटले पनि समेटेका छैन। किनभने ईश्वर पोखरेल मैले भनिराख्नु पर्दैन, कुनै बेला मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार पनि भए, माधव नेपाललाई च्यापेर लिनु फाइदा लिइसके, त्यो माधव कमजोर हुँदा झलनाथ च्यापे, झलनाथ कमजोर हुँदा केपी च्यापे, अब केपी कमजोर हुने थाहा भएर फेरि विद्या च्यापे भनिरहेको छन् मान्छेले। अब उनले ठाउँ नपाउने भएपछि उनी आएको हुन्छन्। यो चाहिँ के हो खासमा?
किनभने अहिले मलाई यो चाहिँ तर्क कि यो एउटा योजनाबद्ध ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले विद्यालाई नै उत्तराधिकार बनाउन केपीले नै खेलेको हो भन्ने जुन तर्क छ, यसको त्यस्तो कुनै आधार म देख्दिनँ होइन।
यो चाहिँ काल्पनिक। ल ठिक छ, यसलाई यहीँ राख,
1-2% हो भने पछि देखेला, त्यस्तो हुने कम सम्भावना देख्छु। किनभने त्यसो नगरिकन पनि केपी ओलीले चाहन्थे भने विद्यालाई अन्त अहिले नभए आफू पछि विद्यालय नै नेतृत्वमा ल्याउनको निम्ति उनले प्रस्ताव राखेर सबैलाई रिझाएर पनि जान सक्थे होइन। त्यस कारण त्यो हो जस्तो मलाई लाग्छ, छोडिदिउँ।
त्यो होइन, यसलाई यहीँ छोडौँ।
अब यो यस्तो स्थितिमा अब यो जुन ढङ्गले अघि मैले भने योभन्दा अगाडि त्यो 14 गते शनिबारको मदन भण्डारी प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमभन्दा अगाडि नै 1-2 हप्ता जस्तो अगाडि केपी र लामो कुराकानी भएको हो, त्यहाँ पनि कुरो भएन, सुमधुर भएन, कुरा मिलेन भन्ने थियो।
फाउन्डेसन उनीहरूबिच भेटवार्ता भएको छ, त्यो सुमधुर भएन भन्ने हो नि।
र अहिले आएर जुन केपीले कार्यक्रम छोडेपछि पनि उहाँले जुन वक्तव्य दिनुभयो कि म एमालेको सदस्यता नवीकरण गरेँ, म अब सदस्यको रूपमा म पार्टीमा पुनः सक्रिय हुन्छु होइन, देशको जिम्मेदारी सम्हाल्छु होइन, अब सुखी समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्छु भन्ने जस्ता उहाँले जुन कुरा गर्नुभयो, एउटा यो ठुलो, यो वास्तवमा भन्ने हो भने यो एमाले भित्रको एउटा अप्रत्याशित अनपेक्षित घटना हो क्या,
उथुल पुथुल भएको छ आज, हलचल मच्चा छ।
यो अनपेक्षित घटना हो। यो वास्तवमा एक किसिमले केपीकै शब्द प्रयोग गर्नु भने ठुलो बम सेलको धमाका हो क्या, ठुलो बम पड्के जस्तो पनि हो। यही हुँदैन भन्थे त्यही भयो होइन। र यस कारण यो गर्नुको पछाडि अब पूर्व राष्ट्रपतिले पनि धेरै कुरा सोचेर नै यो कुरा भनेको हो, त्यति सजिलो त छैन होइन। त्यसपछि पनि केपी ओलीका निकट नेताहरूले अब तेस्रो पटक पनि केपी ओली नै पार्टीको अध्यक्ष बन्नुहुन्छ, यो दुईटा कुरालाई यो अवधि र 70 वर्ष हदम्यादलाई हटाएर पनि केपी ओली नै आउनुहुन्छ भनेर पनि भनिसकेको हुनाले यो कुरो चाहिँ अब माघमा एमालेको विधान महाधिवेशन हुँदैछ अरे, पत्र पत्रिकाले यही भनिरहेका छन्, त्यो अवश्य नै होला होइन। अब त्यसमा नै पहिलेको महाधिवेशनले जुन दुईटा प्रतिबन्ध लागेको थियो कि कुनै पनि नेताले पार्टी अध्यक्ष दुईचोटिभन्दा बढी नहुने र तेस्रो कुरा 70 वर्षको पछि उसले कार्यकारी काम नगर्ने भन्ने जुन हदम्याद थियो, उमेर म्याद र हदम्याद थियो, त यो यसलाई चाहिँ अहिले पहिले नै एमालेको केन्द्रीय कमिटीले कुनै कमिटीले त्यसलाई स्थगन गरेको छ, निलम्बन गरेको छ।
70 वर्ष।
त्यो सायद एकताको निम्ति मुकुन्द नेउपाने लगायत ककरलाई ल्याउने क्रममा 70 वर्षभन्दा बढीको मान्छेलाई केन्द्रमा राख्नु परेकोले भनेर त्यो हटाएका छन् होइन। अब त्यसलाई कायम राख्ने कुरा यो विधान अधिवेशनले गर्छ कि गर्दैन, मुख्य डिबेट त्यहाँ आउँछ। यदि विधान महाधिवेशनले यी दुइटै कुरालाई कायम राख्यो भने केपी स्वत महाधिवेशनमा उठ्न सक्दैन होइन, त्यो विधानले नै रोक्छ। अब होइन, विधानको यो अवरोधलाई हटाउने हो भने ती दुईटा अवरोधहरू हटाउनु पर्यो। 70 वर्षको म्याद हटाएर दुई अवधिको जुन म्याद छ ती दुईटालाई हटाउनु पर्यो। त्यही कारण यसमै अब त्यहाँ एमालेको महाधिवेशनले, यो विधान महाधिवेशनले ठुलो रसाकसी होला र दुवैपट्टिबाट आफ्नो शक्ति प्रयोग हुनेछ।
विद्या भण्डारीले चाहिँ किन चाहिँ दुई पटक राष्ट्रपति त्यो कार्यकारी पद, त्यो शीर्षस्थ पदमा गएर पनि फेरि एमालेको राजनीतिमा सक्रिय हुनुपर्ने उहाँलाई के बाध्यता? जस्तो उहाँ चीन भ्रमणमा जानुभयो, चीनमा उहाँले जुन सम्मान पाउनुभयो, उनीहरूले पनि अपेक्षा राखे भन्ने चर्चा चल्यो, सबै वाम एक ठाउँ बनाउनलाई पनि उहाँको भूमिका नेतृत्वदायी हुनसक्छ भनेर चीनले अपेक्षा गर्यो भन्ने चर्चा पनि चले। के साँच्चीकै भूराजनीतिक जटिलता र उत्तरी छिमेकी चीनको पनि यसमा चाहिँ अलिकति सहानुभूतिको हिसाबले यो भएको हो?
अनि एउटा कुरा त के भने, पहिलो कुरा त यसरी जुन शनिबार 14 गते जुन अभिव्यक्ति पूर्व राष्ट्रपति विद्यादेवीबाट भयो, केपीकै शब्दमा भन्ने हो भने त्यो एउटा ठुलो बम धमाका हो होइन, बम धमाका भयो होइन, ठिक छ।
त्यो त हो, त्यो मैले अहिले उत्तरी छिमेकीलाई जोडेँ नि।
अब यो चाहिँ जस्तो भनौँ, पहिले चीन भ्रमणभन्दा पहिले पनि पार्टीभित्र विद्या सक्रिय भएर आउने भन्ने कुरा भित्रभित्रै चर्चा थियो। सञ्चार जगतमा आउनुभन्दा अगाडि पनि थियो त्यो कुरा, त्यो चर्चा मैले पनि सुनेको हुँ होइन। विद्या फेरि पार्टीमा फर्कने, पार्टीमा काम गर्ने त धेरैले चाहिँ के भने अब केपी ओलीको जुन कार्यशैली अत्यन्त दमनात्मक भयो र असहिष्णु, एकदम महत्त्वाकांक्षी, सबैलाई पेलेर जाने र यस्तो हुँदै गयो भने धेरै मान्छेहरू बाहिरिने एउटा कुरा अवस्था सिर्जना भएको छ।
खतरा।
त्यसकारण यो अवस्थाबाट पार्टीलाई मुक्त गर्नुपर्छ भन्ने अवस्था हटाउनुपर्छ पार्टीबाट भन्ने ठुलो जनमत एमालेभित्र छ भन्छन् होइन। अब त्यही शनिबार पनि विद्यादेवीले आफ्नो मन्तव्यमा भन्नुभयो होइन, सबैको भित्रका बाहिरको देशभित्र काठमाडौँका बाहिर मुफसलका मान्छेसँग बुझ्दाखेरि म निष्कर्षमा बुझेर नै म निष्कर्षमा पुगेको हुँ भन्नुको माने अहिले नै केपी ओलीले नेतृत्व छोडुन्, अध्यक्ष हटुन् भन्ने हो भने त्यसको निम्ति अर्को पात्र, उनलाई हटाउनको निम्ति विकल्पको अर्को पात्र नदेखिएको स्थितिमा अरू अरूले पनि विद्यालाई अगाडि सारेका होलान् भन्ने आकलन गर्न सकिन्छ होइन। किनभने अब
अर्को पात्र भएन, उहाँ त राष्ट्रपति भइसके मान्छे, उहाँ त सबैको भइसके मान्छे,
होइन सुन्नुहोस्, त्यो पछि कुरा गरौँ न, त्यहाँ पात्र भएनन् जस्तो भनौँ न। अब उनी अध्यक्ष छन्, अब सिनियर अध्यक्ष भनेको ईश्वर पोखरेल, अब ईश्वर पोखरेल पनि त्यो आँट गरेन होला, बोकेर अहिले त्यो ठाउँमा आए फेरि।
उनले त अहिले विद्यालय बोकिरहेछन्,
त्यसले गर्दा अरू कोहीले अब उनी रहँदा त के भने केपी ओलीलाई नै मान्नु बाध्य हुनु पर्यो। उनले त त्यो दुइटै अवरोध होइन, 70 वर्ष र दुईचोटिको कार्यकालको कुरो त स्थगन भइसकेको छ, त्यो फेरि पुनर्जीवित हुँदैन। विधान महाधिवेशनले त्यसलाई हटाइदियो भने त अब केपी हुने भयो, केपी आउने भएपछि कसैले केपीको विरुद्धमा उठ्ने आँट गरेनन्। सायद त्यो आँट गर्ने व्यक्तित्वको रूपमा चाहिँ उनीहरूले विद्या भण्डारीलाई देखे होलान्।
त्यो उचित हो। उहाँ
अब अर्को पछि चर्चा गरौँला, त्यो अघि मैले भनेको छु। त्यो यो स्थितिमा विद्याले नेतृत्व लिनै पर्यो भने पनि लिन्छु भन्ने आँट गरेर त्यो बम पड्काएको हो होइन।
निर्णय बम पड्का हुन्छ
यो एमालेको भनौँ न राजनीतिक जीवनमा, साङ्गठनिक जीवनमा यसले ठुलो तरङ्ग ल्याएको छ। तर के भने अब यति हुने बित्तिकै त्यो सफल हुन्छ कि हुँदैन होइन, त्यो ठुलो प्रश्न छ।
हो। अब अर्ली महाधिवेशन गरेर विद्यालय रोक्नका लागि ओली कसिरहेछन् भन्ने छ,
अब विधान परिषद नगरिकन एकैचोटि अर्ली महाधिवेशनमा जाने पनि रोकिँदैन त्यो होला, अथवा विधान अब त्यहाँभित्रको कम्पोजिसन के छ, अब यो विधान महाधिवेशन गर्दा विधान महाधिवेशनले चाहिँ त्यो दुईवटा अवरोधलाई कायम राख्ने हो कि दुईवटा अवरोधलाई हटाउने हो भन्ने कुरा टुङ्गो लागेन भने भनौँ न त छिटै अर्ली महाधिवेशन गरेर पनि जान सक्ने एउटा सम्भावना छ होइन।
अनि त्यहीबाट रोकिदिने बाटो
त त्यही कारण आगामी दिन यो 14 गते असार शनिबारको भन्दा कडा टफ हुनेछन् होइन। कडा यदि साँच्चै नै आँट गरेरै भनेको र आफ्नो कुराबाट पछि नहट्ने हो भने ठुलो टफ स्ट्रगल हुन्छ कि एमालेभित्र होइन। यो पार्टी जीवनमा यो हुन्छ र त्यसले यो विधान महाधिवेशन नगरेर सिधै अर्ली महाधिवेशनमा जाने पनि स्थिति सिर्जना गर्न सक्ला।
यही कारणले टुक्रिने चोइटिने सम्भावना कति हुन्छ? तपाईँलाई त थाहा छ नि राम्रोसँग एमालेको इतिहास त,
त्यो त यो के भने अब
किनभने दुईतिर आफ्ना आफ्ना रस्साकसी गरेर बसेका छन्,
मलाई के लाग्छ भने अब त्यो सम्भावनालाई बिल्कुलै नो भन्न नसके पनि त्यो अन्तिम छोरको सम्भावना मात्रै हो। सकेसम्म भित्रै केपी ओलीको प्रयत्न सकेसम्म आफ्नो शक्ति परिचालन गरेर अब त्यसमा सत्ताको प्रयोग गर्ने, शक्तिको प्रयोग गर्ने, धनको प्रयोग गर्ने, तमाम कुराहरू जायज नाजायज कुरा प्रयोग गर्दै अब विधान अधिवेशनलाई आफ्नो अनुकूल बनाएर ती दुइटै कुरालाई हटाउने, 2 वर्ष कार्यकाल र 70 वर्ष अवधिलाई हटाउने र अनि महाधिवेशनबाट फेरि आफै आउने जानेछन्।
सम्पूर्ण शक्ति लाउनेछन्।
यदि त्यसरी पार लागेन भने त्यसलाई पनि हटाएर अर्ली महाधिवेशनमा जाने ढङ्गको पनि प्रयत्न गर्न सक्लान्। त्यो धेरै प्रयत्न होला। त्यसमा आवश्यक विभिन्न अब अहिले विद्यालाई साथ दिइरहने कतिपय नेताहरूलाई आफ्नो पक्षमा पार्नको निम्ति ठुलो प्रयत्न पनि होला। तर एउटा कुरा त बुझ्नुहोस् न, अहिले विद्यालाई साथ दिनेहरू मध्येमा 4-5 जना यस्ता नेताहरू छन् जसलाई 70 वर्ष म्याद अवधिले जसको होइन कार्यकारी क्रियाशील राजनीति सिद्धिन्छ। जस्तै यो अवधि लाग्यो, 70 वर्ष अवधि लाग्यो भने ईश्वर पोखरेल पनि उनी बाहिरिन्छन्, अब ग्यावाली युवराज ज्ञान पनि बाहिरिन्छन्, अष्टलक्ष्मी पनि बाहिरिन्छन्।
बाहिरिन्छन् रिङबाट, युवराज ज्ञवाली बाहिरिन्छन्। अष्टलक्ष्मीले त खण्डन गरिसकिन्, मलाई यताउता महाधिवेशन नलाग्दै यसरी टिममा किन राखिदिएको, यो मेरो आपत्ति छ, मेरो सहमति छैन भनिसकिन्।
केमा
विद्याको टिममा राखेको थिएँ नि,
ए होइन, त्यो यसरी हुनाले उनले अब ती साथीहरूलाई होइन जो भन्छन् कि 17, 18, 19 जनामा 13 जना चाहिँ अब केपीको विपक्षमा गए होइन, त्यो अवधि होइन
यो कुराको खण्डन चाहिँ अष्टलक्ष्मीले आज गरेछ।
त्यो भनेको हुनाले अब त्यो चल्ला खण्डन मण्डन तान तुन उसले ऊ अगाडि जान्छ, उसलाई पछाडि तान्ने यस्ता प्रयत्न त भइरहन्छ नि।
भनेपछि यिनीहरूको नाटकीय झगडा होइन, रियल झगडा हो।
रियलै भने त्यो नाटकीय भने नि नाटकीय नहुनु नै पर्ने हो। 1-2% मात्रै त्यो कुरालाई छोडिदिउँ, अहिले महत्त्वपूर्ण।
आफू अध्यक्ष बन्नकै लागि हो कि विद्याले चाहिँ अब आफू अनुकूलका लागि अध्यक्ष बनाउनु, महत्त्वाकांक्षा मेरो छैन भने
अनि यसो होइन, अब त्यो पनि भोलि के हुने हो होइन, त्यो भन्न सकिँदैन होइन। अब त्यो को आउँदा चाहिँ बढी लाभ हुन्छ त्यही आउने हो, विद्या नै अध्यक्ष हुने हो कि अरू हुने हो पनि उनीहरूले नसोच्ने ठाउँ छैन होइन। अब यो यसले त के भने दुवैपट्टि धेरै ठुल्ठुला पुनर्विचार हुनेछन्। केपीकोपट्टि विद्या
भनेपछि ओलीले एकलौटी गरिरहेको पार्टीमा उनका लागि खतराको घन्टी चाहिँ बज्यो होइन अब।
बज्यो, खतराको घन्टी बज्यो र त्यसमा त्यसलाई चुनौती दिन नि विद्याका अभिव्यक्तिहरू आए, विद्या भण्डारीका होइन।
हजुर हजुर।
अब त्यसमा उनी पछि नहटिकन अघि बढ्ने हो भने अब यो विधान महाधिवेशनसम्म ठुलो टफ स्ट्रगल हुन्छ, आन्तरिक तानातानी धेरै हुनेछ होइन, त्यस्तो हुन्छ र त्यो के हुने हो भन्ने अहिले भन्न सकिन्न होइन।
अब यसमा उत्तरी छिमेकीको सहानुभूति हो।
यसो गर्दा केपी ओलीको पक्ष होइन त्यसलाई हटाउने दुइटै अवधि र उमेर म्याद अवधिलाई हटाउने जान सफल होलान् कि अथवा विद्याको पक्षले त्यसलाई कायम गर्ने हो होइन।
ल ठिक छ, हटाउन सफल
अब यो चाहिँ त अझै टुङ्गो लागिसकेको कुरा होइन, पर्खेर हेर्नुपर्छ।
पर्खर हेरेको अवस्थामा छ। अब यहाँ भू राजनीति कुरा हेरौँ न।
अब यसमा एउटा कुरा के हो भने अब चिनियाहरूले चाहिँ होइन यसरी कसैलाई बोक्ने प्रवृत्तिमा चिनियाहरूको देख्दिनँ होइन।
अब चिनको,
अब उनीहरूले एउटा कुरा मैले पहिले पनि कतिपय साथीलाई बनाएको थिएँ कि अब चिनले अब भनौँ न कोही कम्युनिस्ट गए पनि अथवा मसँग नै त्यस्तो कुरा भयो भने पनि हाम्रो सानो पार्टी हुँदा भेटघाटै भएर कुराकानी भयो भने पनि अब कम्युनिस्ट एकताको सम्भावनाको बारेमा चर्चा नहुने होइन होइन। अब सकभर तपाईँहरूका डिफरेन्सहरू हल गरेर एकजुट भए राम्रो हुन्थ्यो भन्ने कुरा उनीहरूको अपेक्षा नआउने कुरा होइन, त्यो स्वाभाविक कुरा हो होइन। उनीहरूले फुट्यो राम्रै गर्यो भनेर त भन्ने कुरा उठ्दैन होइन। अब आफ्नो डिफरेन्सहरूलाई हल गरेर मिलेर तपाईँहरू जानुभएदेखि देशको हित हुन्थ्यो, तपाईँको स्वतन्त्र सार्वभौमत्व अखण्डता जोगाउन मद्दत हुन्थ्यो भन्ने यो उनीहरूको रिचुअल कुरा हो, यो स्वाभाविक कुरा हो, कुनै नयाँ कुरा होइन। उनीहरूले यो त कुरा त विद्या भण्डारीसँग पनि भयो होला त्यहाँको
तर त्यसले तात्विक अर्थ राख्दैन
सिपिसीको आइडिसिपिसीको प्रमुखले नै भेटेर कुरा गर्नुभयो होइन। अब त्यहाँ एकताको कुरा, नेपालमा वाम एकताको कुरा पनि भयो होला होइन।
हो। अब विद्या नेतृत्वमा भएपछि वाम, सम्पूर्ण वाम एक ठाउँ हुने सम्भावना कति देख्नुहुन्छ?
होइन, त्यही कारण यो विद्यालय नि तपाईँ आउनुहोस्, तपाईँ अब त्यहाँ जाने एमालेको टिमले त यहाँसम्म लेख्यो कि विद्यालयलाई
पूर्व राष्ट्रपतिको हिसाबले बोलाएको
भेटेर के उनीहरूले के फेसबुकमा यो पनि लेखे कि जबजको आधारमा नै तपाईँहरूले कम्युनिस्टहरू बिचको एकता गर्नुहोस् भनेर सिपी चिनिया नेताहरूले भने जुन कुरा अप्राकृतिक कुरा हो। चिनियाहरूले अमुक सिद्धान्तको पक्षमा अथवा अमुक सिद्धान्तको विपक्षमा यो काम गर्नुहोस् भनेर उनीहरूले भुलेर पनि भन्दैनन् के। उनीहरूको त्यो नीति नै होइन, स्वभाव नै होइन, चरित्र नै होइन, होइन त्यो भनेकै होइनन्। मैले त्यो कुरामा मलाई रौँ बराबर पनि थाहा नभए पनि म चिनिया पार्टीको नीतिलाई गहिरो गरी अवलोकन गर्दा त्यस्तो गर्नै सक्दैनन् भन्ने टुङ्गोमा पुग्छु म होइन। त्यो फलानु नीतिको आधारमा भए पनि एकता गर्नुहोस्, तपाईँले नै गर्नुहोस् भन्ने कुरा चिनियाहरूले ज्यान गए भन्दैनन्, त्यो उनीहरूको नीतिभित्र पर्दैन।
जेनरली अब पार्टी एकता होस्, सबै वाम भन्ने आफूलाई कम्युनिस्ट भन्नेहरू एकजुट भएदेखि गए तापनि त्यो उसको भनौँ न स्वाभाविक कुरा हो क्या।
त्यो उसको सहानुभूति हो। तर तपाईँ देख्नुहुन्छ विद्याको नेतृत्वमा सबै वाम एक ठाउँमा
अनि अब यो कुरा चाहिँ के भने अब दुईवटा कुरा, अब यो हुन्छ कि हुँदैन, अब यसलाई छोडिदिएर पनि ल विद्या ल भन्नुहोस्, विद्याको नेतृत्व विद्या अध्यक्ष बन्नुभयो भने ल बन्ने नबन्ने कुरालाई छोडिदिएर बन्यो अरे भनेर परिकल्पना गर्ने।
बन्यो, एउटा
अब त्यो गर्दाखेरि अब विद्याका स्वभावहरू केपी ओलीको स्वभावसँग कैयौँ कुरामा भिन्न छन् होइन, अलिक अब शालीन, अलिक नम्र, मृदु आदि इत्यादि त छन्। त्यसले गर्दा उनीहरूलाई केपी ओलीसँग भन्दा विद्यासँग बातचित गर्न, छलफल गर्न बढी सहज होला होइन, पत्याउन पनि सहज होला।
तपाईँ पनि त पर्नुभयो नि त्योमा त, वाम भनेपछि त।
अनि अब हामी त्यही कारण अलि वाम एकताको कुरा पहिले सुन्यौँ, वाम सहकार्यकै कुरा गर्ने कुरामा, वाम सहकार्यसम्म कुरामा कैयौँ नीति नमिले पनि सबैसँग सहकार्य गरेर मोर्चा बनाएर जाउँ भन्ने कुरा हदसम्म मा कस्तो नीति पहल गरेदेखि, अग्रसरता लिएदेखि अब खास गरिकन अब संसदवादी दलहरूको बिचमा एकता हुन पनि सक्छ। तर पनि के भने अब यहाँ चाहिँ बाह्य शक्तिको कारणले गर्दा त्यो एकता पनि टिकाउ हुँदैन। किन बाह्य शक्तिले त सिङ्गो एउटै पार्टीमा त धाँजा पार्छ भने तिन चारवटा पार्टी मिलेर भएको मोर्चालाई त खेलाउन सक्छन् उनीहरूले। किनभने उनीहरूले आफ्नो इन्ट्रेस्टमा कुन गुटले, कुन पार्टीले को नेताले चाहिँ बढी काम गर्ने उसैलाई नै भोलि उनीहरूले उचाल्छन्। त्यो कुरालाई अर्कोले नमानेपछि ती फुट भइहाल्छ। त्यस कारण वाम एकता यो विदेशीहरूको खेल खास गरिकन हिन्द पश्चिमाहरू, त्यसमा पनि हिन्द शक्तिको जुन खेल छ नेपालमा, म्याक्रो म्यानेजमेन्टमा जो आइरहेका छन्, स्थूल परिचालन जो गरेका छन्, त्यो स्थूल परिचालनमा उनीहरूले एउटै पार्टी हुँदा त पार्टीमा त विभाजन ल्याउँछन् भने चार थरीबाट आएको कम्युनिस्ट नामधारी नै भए पनि उनीहरूलाई उचाल्छन् र उनीहरूको एकतालाई टुटाइदिन्छन्।
अब यो मैले किन जोडेँ, यो किन मैले जोडेँ भने चार थरीबाट
त भुइँपालीको एकता नेकपा नेकपा पनि त्यसै भएर फुटेको न हो।
त्यो त हामीले यो अभ्यास योभन्दा अगाडि देखिसकेका छौँ। अब मैले यहाँ जोड्न खोजेँ,
अनि अब त अब पार्टी एकीकरणको कुरा त त्योभन्दा दुरूह कुरा हो, अप्ठ्यारो कुरा
अब जस्तो अब म यो यहाँलाई बिट मार्न खोजिरहेको छु, कहाँनिर मार्न खोजेँ भने मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ, मदन भण्डारी र सीपी मैनालीको विवाद बाहिरै आएको हो, त्यो व्यक्तिगत विवाद होइन कि सैद्धान्तिक विवाद। तपाईँ नौलो जनवादको वकालत गर्नुभयो, उहाँले जनताको बहुदलीय जनवादको वकालत गर्नुभयो, बहुदलीय जनवादको। तर भन्नेहरू भन्छन् के मदन भण्डारी र सीपी मैनालीको सैद्धान्तिक विमति थियो होलान्, तर व्यक्तिगत रूपमा उहाँहरूको सम्बन्ध सुमधुर थियो। मदन भण्डारीले संसदीय दलको उपनेता पनि बनाउनु भएको थियो, पार्टीको सम्पत्ति हो सीपी मैनाली अल्पमतमा परे पनि भनेर उहाँको संरक्षण गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो। उहाँ उन्जेल पार्टी फुट्दा पनि फुटेन, विवाद पनि भएन। तर माधव नेपाल आए, केपी ओली आए, झलनाथ आए, पार्टी छिन्न भिन्न भयो। भने जस्तै विद्या भण्डारीले एउटा शब्द बोल्नु भएको छ, राजनीतिमा थकान भन्ने शब्द हुँदैन भन्ने मदन भण्डारीको शब्द सापटी ल्याएर उहाँले सुरुवात गर्नुभएको छ र त्यो मदनको सपना पुरा गर्नको लागि भन्नुभएको छ। त्यो उहाँको अभिव्यक्तिले मदनको पूर्ण रूप नभए पनि अंश त होला, त्यो समेट्न सक्नु होला। म यहीँबाट बिट मार्न चाहन्छु
हो। सामान्यतया भनौँ अब मदन भण्डारी चाहिँ गलत सैद्धान्तिक अडान लिन पुग्नुभयो होइन। अब त्यो हाम्रो डिबेट जुन भयो पाँचौँ महाधिवेशनमा होइन, देशव्यापी रूपमा डिबेट पनि भयो, उहाँले सारा पार्टीको शक्तिलाई त्यस बेला भिन्न मत लिने हाम्रो विरोधमा परिचालन पनि गरेको हो, नगरेको होइन होइन। कसलाई के भनेर प्रलोभन पार्ने, कसलाई के भनेर गर्ने, कसलाई पद दिने, कसलाई सुविधा दिने भने अरू कार्यकर्ता जो चाहिँ मसँग नआउन्, मसँग नयाँ जनवादको पक्षमा प्रति सहानुभूति राख्ने मान्छेलाई एक त महाधिवेशनमै आउने अवरोध भयो, आउनेहरूलाई पनि रोक्ने त्यसरी वर्ग ल्याउने प्रयत्नहरू भए, नभएका होइनन् र कैयौँ अराजनीतिक क्रियाकलापहरू मदनको नेतृत्वका नभएको होइनन्।
तपाईँको पक्षकालाई त्यो विचारमा नआउनु
यति भए पनि मसँगको व्यक्तिगत विरोध चाहिँ त्यस्तो तिक्त थिएन, अब मैले कतिपय कुरालाई अलिक धेरै अपमानपूर्ण ठाने पनि मैले सार्वजनिक ढङ्गले भन्न उचित नठान्ने अपमानजनक व्यवहारहरू भए होइन।
थिएन, ए भयो है।
त्यस्तो नहुने कुरा होइन। जुन कुरालाई बाहिर ल्याएर चाहिँ मैले म अनुभूत गर्नु एउटा कुरा हो, तर त्यसलाई जनता अरूहरूले पनि स्वीकार गर्न त ठोस प्रमाण चाहियो नि त।
मेरो भावनाले मात्रै हुँदैन नि, त्यस कारण भावनामा ठेस पुर्याउने भनौँ न, ठेस पुर्याउने काम नभएका पनि होइन, तर पनि उनले सकेसम्म जस्तो भनौँ हाम्रो मत भिन्नता भए पनि उनले मलाई स्थायी कमिटीमा ल्याए,
उपनेता बनाए।
उपनेता बनाए होइन। यी कुराहरूमा अलिकति उनको व्यवहार चाहिँ
अब सङ्गठनै नभए मदन भण्डारीले ल्याएर अध्यक्ष पनि मानेकै हुन्।
केपी ओली अथवा माधव नेपाल अथवा झलनाथ खनाल भन्दा अलिक उदार स्वभाव देखाएकै हुन्, त्यसलाई मैले नकार्नु हुँदैन, अनि त्यो देखाएकै हुन्। यति भने पनि उहाँले अब जुन भनौँ न, अब उहाँको त्यस बेला जुन पार्टीभित्र विश्व अन्तर्राष्ट्रिय स्थिति पनि मार्क्सवादको समाजवादको प्रतिकूल थियो होइन। 1989देखि पूर्व युरोपका कन्ट्रीहरूले समाजवाद त्यहाँ भत्किए। 1991मा त रुस सोभियत सङ्घबाट पनि समाजवाद भत्क्यो, त्यो पनि विघटनमा गयो होइन। विश्वव्यापी रूपमा मार्क्सवाद र समाजवादको ठुलो विरोध भइरहेको थियो। अब त्यो विरोधको स्थितिमा मार्क्सवादमा उभिएर हाम्रो काम गर्ने तरिकामा भिन्नता ल्याउनु पर्थ्यो। म त्यसमा म मदन भण्डारीभन्दा म त्यसमा मैले अगुवाई गरेको हुँ होइन। त्यो कुरा विश्व स्थिति चाहिँ हाम्रो फेभरमा, हाम्रो प्रतिकूलतामा बढिरहेको छ भन्ने बुझेर नै मैले त्यस बेला हामीले कम्युनिस्ट पार्टीलाई भूमिगत नलैजाउँ, यसलाई सार्वजनिकै राखे पनि हामीलाई हाम्रो सहयोगीको रूपमा चुनावी सङ्घर्षमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नको निम्ति हामी प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च पञ्चायतकालमा हामीले बनाएका थियौँ, त्यस्तै किसिमको मोर्चा अगाडि सारौँ, त्यो अगाडि सार नेकपा एमाले पनि यो पनि काम गरोस् होइन, तर व्यापक जन परिचालन गर्नको निम्ति यस्तो एउटा मोर्चा पनि बनाऊ होइन। पार्टीलाई भूमिगत राखौँ भनेर मैले कहिले भनेको पनि होइन, त्यस बेला पनि भूमिगत राख्ने पक्षमा पनि थिइनँ म। तर के भने जन परिचालनको निम्ति पार्टीलाई सहयोग गर्ने अलिक खुकुलो मोर्चा, राष्ट्रिय एकता प्रजातान्त्रिक राष्ट्रिय एकता मोर्चा जस्तो बनाऊ भनेको थियो। एउटा केन्द्रीय कमिटीको बैठकमा त्यो पास पनि भयो। यो 2047 सालकोमा परिवर्तनपछि 46 सालको परिवर्तन, 47 सालको कुनै एउटा बैठकमा कालीमाटीमा बसेको एउटा मिटिङमा त्यो पास पनि भयो। त्यो पास मेरै प्रस्तावमा पास भयो, यस्तो बनाऊ भन्दा। अनि त्यो पास भएपछि बेलुका भइसकेको थियो, हामी बैठक सिद्धियो, खाना खाएर त्यहीँ बस्यौँ। अब मैले त्यस बेला गफ गरेँ, म तपाईँलाई भनौँ एउटा मलाई खुसी लाग्यो, मैले भने यो कुरा राम्रो भयो। अब पार्टीले मलाई, म त पहिलेको महासचिव पनि हुँ, मलाई पार्टीले तपाईँ स्थायी कमिटीको हिसाबले भए पनि तपाईँ हुनुहुन्छ, तपाईँले पार्टीको परिचालनमा बढी समय दिनुहोस् तपाईँले भनेर मलाई पार्टी सञ्चालनमा बढी जिम्मेवारी दियो भने पनि त्यो मलाई खुसीकै कुरा हुन्छ। म त्यो गर्छु, सक्छु, मैले गरेकै हो, मैले आखिर पार्टीलाई त्यहाँबाट यहाँसम्म त ल्याएकै हो मैले होइन। अब होइन, अब त्यो प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च अब तपाईँले नै प्रस्तावित गर्नुभयो, त्यहाँ पनि जिम्मेदार मान्छे चाहिन्छ। तपाईँको एउटा भिजनले त प्रस्ताव राखेको हुनाले तपाईँ नै त्यसको लिड गर्नुहोस्, त्यसलाई
अब त्यो प्यारलल हुन्थ्यो होला नि त, त्यो फेरि समानान्तर पार्टी बन्थ्यो होला भन्ने होला नि।
होइन यसो त्यो होइन, त्यो त पार्टी भएपछि त पार्टीका निकायहरू त प्रत्येक कमिटीमा हुन्थ्यो नि त। अब यो जस्तो पार्टीकै नेतृत्वमा जाने कुरा न हो त्यो। अब त्यो त्यसरी बन्थ्यो, पार्टीको हरेक तहमा त्यसका फ्र्याक्सनहरू बन्थे, त्यसको कन्ट्रोलमा रहन्थ्यो नि त। त्यो पार्टीभन्दा अलगको त कुरा मैले भनेको पनि होइन, पार्टीकै फ्र्याक्सनले त्यसलाई लिड गर्थ्यो होइन। त्यस्तो भयो। मलाई पार्टीले त्यो प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च जस्तो मोर्चालाई लिड गर्ने जिम्मा दियो भने पनि मैले अब त्यहाँका कमान्डरलाई लिएर फ्र्याक्सन बनाएर राम्ररी लिड गर्न सक्छु। मैले चाहिँ फुल फ्लेजेडली काम गर्न पाउने भएँ होइन। पार्टी कि त मलाई पार्टीको परिचालनमा सङ्गठन विभागको प्रमुख बनाएर तपाईँले चुनाव चुनावमा ध्यान नदिनुहोस्, पार्टी निर्माणमा ध्यान दिनुहोस् भनेर लगाए भने पनि म त्यो गर्नु तयार छु। बरु उम्मेदवार नउठाउँला, चुनाव कन्टेस्ट नगरौँला, पार्टीलाई शुद्धि गर्ने काममा लागौँला। कि मलाई राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च तपाईँले नै त प्रस्ताव गर्नुभयो, तपाईँको एउटा भिजन पनि छ, त्यस भिजन अनुसार गर्नुहोस्। पार्टीको नेतृत्वमा मोर्चालाई कसरी अघि लाने त्यो कुरा म बखुबी गर्न सक्छु, मलाई खुसी लाग्यो भनेर मैले कुरा गरेँ। कुरा गरियो, सुन्थ्यो त्यो कुरो।
हाम्रो मदन भण्डारीको किचन क्याबिनेटमा पुगेछ रहेछ भनौँ न किचन क्याबिनेट। सिपीले त यसो भने कि अब सिपीलाई पार्टी सञ्चालन गर्न दिनुपर्ने भयो कि मोर्चा सञ्चालन गर्न दिनुपर्ने भयो। कसै न कसैले त त्यसमा कसैलाई पठाउनु पर्छ नि त, मोर्चा बनाए पनि कसै न कसैलाई दिनु पऱ्यो, कसै न कसैलाई सङ्गठन विभागमा दिनु पऱ्यो। यी दुईवटा मध्ये एउटा दियो भने सिपीले यस्तो गर्न सक्छु भनेको छ, ल सिद्ध्याउनै पर्यो। कारण मलाई 39 सालमा बाह्य शक्तिको रुचि अनुसार उनीहरूले मलाई हटाएका रहेछन्। त्यही कारण म मेरो त्यो प्रगति, मेरो त्यो क्रियाशीलता त न बाह्य शक्तिलाई मन्जुर थियो न उनीहरूलाई समर्थन गर्नेलाई मन्जुर थियो। अब त्यस्तो भएछ रातभरिमा त कुरो उल्टेछ।
अग्रा पलाइसकेछ,
बिहानै अब उठेपछि बिहानको नित्यकर्म सिद्ध्याएर हामी चिया खाएर बैठक सुरु भयो 7 बजीतिर। सुरुमै केही कुरै नभइकन मदन भण्डारीले सिधै भने हिजो बेलुका गलत निर्णय भएछ, त्यो यो पार्टी पनि चलाउने मोर्चा पनि चलाउने यो काम गर्नु हुँदैन, यो गलत भयो। यो चाहिँ पार्टीलाई खोपीको देउता बनाउने नीति हो, पार्टीलाई चाहिँ खोपीको देउता बनाउने अनि मोर्चा बाहिर ल्याउने, यो चाहिँ प्यारलल पार्टी बनाउने चाहिँ कुरालाई प्रोत्साहन दिन्छ, त्यस कारण यसलाई खारिज गरौँ भने अब म त अक्क न बक्क भएँ क्या।
खारेज भयो। एक रातमै तपाईँको सपना
त्यो मैले जुन गरेँ अब त्यो म त अक्क न बक्क भएँ। मैले भने कसरी हिजो गर्नुभयो, आज अहिले छलफलै भएको छैन, तपाईँले एकैचोटि फेरि यस्तो निर्णयमा पुग्नुभयो, होइन यस्तो गर्नुहुन्न, यो पार्टीलाई खोपीको देउता बनाउनुहुन्न, अब पार्टी नै खुलेर जाने हो अब भने अब तुरन्त उल्ट्यो। भनेपछि त मैले त्यो कुरा केले राखेको भने यस्तो पार्लियामेन्ट्री स्ट्रगलमा त मत बढाउनु पर्यो, अब कम्युनिस्टहरूको मत मात्रै होइन, सहयोगी समर्थकको पनि मत ल्याउनु पर्यो।
छाँगाबाट खस्यो।
अब ती मतहरू सङ्गठित भयो भने त्यो जित्ने सुनिश्चित हुन्छ। त्यही कारण कम्युनिस्ट पार्टीकै संरचनाभित्र सबै मतदाताहरू अटाउँदैनन् होइन। त्यो मतदाताहरूलाई धेरैभन्दा धेरै मतदाताहरू जो कम्युनिस्ट स्ट्यान्डर्डमा छैनन् होइन, कम्युनिस्ट पार्टी मेम्बर हुन सक्दैन, तिनीहरूलाई पनि सङ्गठित गर्नको लागि अब युवा सङ्गठन, विद्यार्थी, किसान, मजदुर सङ्गठन भन्दा पनि यो पोलिटिकल अर्गनाइजेसन रह्यो भने त्यसमा पोलिटिकल मान्छे पनि सङ्गठित हुन्छन् होइन। त्यस्तो भनेर मैले अब अन्तर्राष्ट्रिय रूपमा जुन मार्क्सवादमाथि जुन प्रहार भइरहेको छ, समाजवादमाथि जुन प्रहार भइरहेको छ त्यस बेला होइन, अब त्यस्तो स्थितिमा यो मोर्चामा गयौँ भने हाम्रो सङ्ख्या पनि बढ्छ, हामी सजिलै बहुमत पनि ल्याउन सक्छौँ भन्ने कोणबाट सोचेर मैले त्यो प्रस्ताव राखेँ, पास पनि भयो। तर त्यहाँ त्यो कुरा मैले गरेपछि त्यहाँ त्यो किचन क्याबिनेटका मान्छेहरूले सुनेपछि त्यहाँ त केही प्रतिक्रिया जनाएनन्, गफ गफमा रमाई बसाए, स्वाट्ट गएर बेलुका छलफल गरेर उनीहरूले त्यसलाई स्क्र्याप गर्ने निर्णय गरेछन्। भोलिपल्ट बिहानै त्यो स्क्र्याप भयो। म संवेदनशील थिएँ। मैले त पार्टी एउटा कम्युनिस्ट पार्टी मार्क्सवादी पार्टी नै बनोस् होइन, सिद्धान्तबद्ध कम्युनिस्ट पार्टी बनोस्, अनुशासित पार्टी बनोस्, यसले नेतृत्वको कोरको काम गरोस् र चुनाव जित्ने पनि विभिन्न खाले कमजोर मान्छेहरूलाई पनि सङ्गठित गरेर चुनाव पनि जित्ने काम होस् भनेर मैले पार्टी पनि गतिलो बनोस्, सिद्धान्तनिष्ठ पार्टी पनि बनोस् र सबै हाम्रा समर्थकहरूलाई पनि सङ्गठित गरेर चुनावमा पनि श्रेष्ठता हासिल गर्न सकौँ भनेर मैले त सुविचारित विचारित प्रश्न राखेको थिएँ नि त। मैले त सिद्धान्त पनि नबिग्रियोस् र प्रतिस्पर्धामा पनि जितियोस् भन्ने प्रस्ताव राखेको थिएँ।
अब
त्यस कारण यो ढङ्गले जुन ढङ्गले आयो उनलाई मैले यो कुरा राखिसकेपछि होइन, उनीहरू गरेपछि पहिलोचोटि त उनीहरू वास्तवमा कम्युनिस्ट पार्टी बनोस् र मतदानबाट सरकार सञ्चालन गर्ने ठाउँमा पनि जाउँ र जनता र राष्ट्रका समस्यालाई मात्रा मात्रा गर्दै पुरा गर्दै अब देशको राष्ट्रिय जनवादी क्रान्तिलाई पनि समयक्रममा पुरा गरौँ भन्ने कुरामा उनीहरू रहेनन्। उनीहरू कसरी अब उनीहरूले मलाई बैरी देखे, किन उनीहरूले त मलाई बैरी ठानेरै हटाएका रहेछन् पहिले।
यो अब जस्तो यति भनिसकेपछि म विद्याले चाहिँ अहिले अब विद्याले त्यो अंशले समेटले नि त एमाले भन्नु, यहीँबाट बिट मार्नु।
अनि त्यही कारण मैले त्यस्तो भएकोले त उहाँहरूले पछि अब यो सोभियत सङ्घ र पूर्व युरोपकोबाट समाजवादको पतन भएपछि, सोभियत सङ्घ विखण्डन भएपछि जुन ढङ्गको प्रहार भयो त्यस बेला जुन ढङ्गले उनले जनताको बहुदलीय जनवाद भन्ने कुरा ल्याए, त्यो भनेको कुरा के हो भने अब बहुमतको सरकार अल्पमतको परिपाटीले नै नेपालमा जनताको गणतन्त्र पनि आउँछ र नेपालमा समाजवादको पनि बाटो खोल्छ भन्ने आशय थियो। तर म तपाईँलाई भनौँ कि त्यस बेला मदन भण्डारीले त्यो भन्न सकेका थिएनन्। नयाँ जनवाद को कुरा पनि छोडाएको छैनौँ, यो चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ एउटा अहिलेको हाम्रो कार्यक्रम हो भनेका थिए मदनले।
तर उनको पनि विचार के भने नयाँ जनवादकै विकल्पमा आएको भन्ने देखिन्थ्यो, बुझिन्थ्यो, तर उनले त्यो सिधै घोषणा गरेका थिएनन्, सचिनै ठाउँ थियो होइन। त्यसलाई मैले त्यस बेला त्यो जब जनताको बहुदलीय जनवादलाई मैले होलसेलमा विरोध गरेको होइन। मैले के भने भने अहिले जुन पार्लियामेन्ट्री डेमोक्रेसी आएको छ नेपालमा, यसमा यस्तो अहिलेको कार्यक्रमको रूपमा अथवा अहिलेको नीतिको रूपमा बहुदलीय जनवाद ठिकै छ होइन।
तर पार्टीको मार्गनिर्देशक सिद्धान्त होइन।
तर पार्टीले यो हुँदै जनवादी गणतन्त्र पनि ल्याउने, समाजवाद जाने ढोका पनि खोल्ने सिद्धान्त होइन यो। यति मात्रै होइन भनिदिनुहोस्, अहिले तत्कालीन बहुदलीय प्रजातन्त्रमा यो प्रणाली, संसदीय प्रणाली अपनाएर जानुपर्छ र समाजमा मात्रात्मक परिवर्तन गर्दै समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले आउने राख्नुहुन्छ भने it is okay, म समर्थन गर्छु होइन, मेरो विरोध छैन। तर तपाईँ चाहिँ नयाँ जनवाद भनेको उसले चाहिँ क्रान्ति हुन चाहिँ जनताको बल प्रयोग हुनुपर्छ भनेर नयाँ जनवादले भन्छ, जबजसले भन्दैन। त्यो तपाईँले यो जुन ढङ्गले ल्याउनु यो गलत हो, यो अमार्क्सवादी पनि हो र यो अवस्तुवादी पनि हो। यो न नेपालमा त हुने कुरा, न विश्वको कुनै ठाउँमा भएको छ, न अहिले साम्राज्यवाद रहन्जेल यो नहुन सक्ने सम्भावना छ। त्यही यो गलत कुरा हो। तर पनि मदन भण्डारी
जीवित भए भए करेक्सन गर्न सक्थे।
करेक्सन गर्ने ठाउँ थियो, तर उनी मार्क्सवादमा उनी मार्क्सवादबाट स्खलित भएका थिए र उनी जब्बर थिए। उनले जाल जेल षड्यन्त्र तिक्रम गरेर पनि आफ्नो पक्षलाई विजयी बनाए होइन।
अब विद्या भण्डारीले
त्यो भनेकै हुनाले महाधिवेशनको हलमै हाम्रो त विरुद्धमा त हुटिङ भयो भयो, मनमोहन अधिकारीको विरुद्धमा पनि हुटिङ भयो। मनमोहन अधिकारी पनि जबजपन्थी होइनन्, उनी पनि नयाँ जनवादी सिद्धान्त छोड्नुहुन्न भन्ने पक्षकै मान्छे हुन्। त्यो बापत मनमोहन अधिकारीको पनि हुटिङ त्यहाँ भयो। कारण सिद्धान्तको मामलामा उनी गलत हुन्, उनले मार्क्सवादलाई जोगाउन सकेनन्, उनले पुँजीवादी प्रजातन्त्रलाई कम्युनिस्ट पार्टीभित्र घुसाए। त्यसै कारण नै न्युजविकले नेपालमा नयाँ मार्क्स जन्मियो भने, अब पुरानो मार्क्स त सर्वहारा वर्गको पक्षमा छ, नयाँ मार्क्स चाहिँ पुँजीवादको पक्षमा आयो भनेर गरे।
कार्ल मार्क्स,
वास्तवमा उसले त्यसरी प्रचार गर्नु भनेको यो कम्युनिस्टको बेइज्जती हो, कम्युनिस्टहरूको स्खलनको अधोगमनको एउटा प्रतीक त्यसले कुरा बुझेन।
अब मैले तपाईँसँग यहीँ समय ल्याएँ, यो
त्यही कारण मैले यति भन्नु, कारण यस्तो उनी त्यो कुरामा जब्बर लागेको भए पनि र त्यस आफ्नो त्यो जब्बर गलत कुरालाई प्रयोग गर्न उनले कैयौँ अराजनीतिक हत्कण्डा अपनाएको भए पनि व्यक्तिगत रूपमा मसँग त्यस्तो तिक्त व्यवहार थिएन।
अब म यहीँ बिट मारेँ, तर तपाईँसँग एउटा अनुमति ल्याएँ। जस्तो कार्ल मार्क्स भनेर नेपालमा जन्मेका छन् भनेको कुरा र मदन भण्डारीको जनताको बहुदलीय जनवाद र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा के फरक छ? दुईटैले चुनाव लड्छन्, ऊ पनि चुनाव लड्ने, नाम फरक छ। अर्को अङ्कमा यही कुरामा म तपाईँसँग संवाद गर्नेछु, यहीँबाट मैले दर्शकलाई पनि भने मदन भण्डारीको जनताको बहुदलीय जनवाद र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा के फरक छ? दुईटैले चुनाव लड्छन्, नाम मात्रै फरक जस्तो देखिन्छ यहाँ।
हो,
यो धेरै प्रश्न उठेको छ, तपाईँसँग संवाद गर्नेछु, अहिले नै अनुमति मागेँ।
ल, बहुत बहुत धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।